Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको अकाउन्ट्सको च्याप्टर नम्बर 6 budgetary for planning and कन्ट्रोलको चाहिँ आज क्लास नम्बर 6 हो, होइन? क्लास नम्बर 6 हो नि, होइन? यस, क्लास नम्बर 6 हो। सो आज चाहिँ हामीले 2019 वाला क्वेसन गर्छौँ हिजोको डिमान्डमा चाहिँ। ओके, 2019 वाला क्वेसन किन गर्छौँ? किनकि यो हल्का छुट्टै छ, अरू क्वेसन गर्नुभन्दा यो हल्का छुट्टै छ। यसमा चाहिँ प्रोडक्सनको कुराहरू दिएको छ, लेबरको कुरा दिएको छ, वेजेसको कुरा दिएको छ, होइन? लेबर र वेजेस त एउटै भइहाल्यो। सो र मेटेरियलको पनि कुरा दिएको छ। ओके, फिनिस गुड्सको पनि कुरा दिएको छ, र मेटेरियलको पनि कुरा दिएको छ, आफैले प्रोडक्सन गरिरहेको छ। सो यो क्वेसन चाहिँ हल्का छुट्टै छ, इजी छ। ओके, त्यस्तो गाह्रो कुरा छैन, इजी नै छ, एकदम इजी छ। ओके, सो क्वेसन सुरुमा गरौँ है। तपाईँहरूलाई पढ्ने टाइम चाहिँ दिँदिनँ, मै बुझाइदिन्छु, होइन? मै बुझाइदिन्छु डाइरेक्टली र त्यसपछि क्वेसन चाहिँ तपाईँहरूले गर्नुहोला, एन्सर चाहिँ तपाईँहरूले गर्नुहोला, म सार्ने काम चाहिँ गरिदिउँला। ओके सर, यो कस्तो क्लास हो? स्टुडेन्टले क्वेसन गर्ने, तपाईँले चाहिँ सार्ने हो, यो यस्तै क्लास हो, होइन? रमाइलो क्लास हो, होइन सर? ओके है, सो स्टार्ट गरौँ, क्वेसन स्टार्ट गरौँ। सरलाई सबै चाहिँ तपाईँहरूको लागि इजी छ कि छैन? होइन, मेरो लागि त इजी, तपाईँहरूको लागि इजी छ कि छैन? होइन, इजी वेमा गरेको हुन्छौँ सर। यस, तपाईँ सबै तपाईँले नै बोलिदिनुहुन्छ नि, आज तपाईँहरूलाई बोल्न दिन्छौँ। ओके, आज म बोल्दिनँ, आज तपाईँहरूले गर्नुहुन्छ, म फिल इन the blanks मात्र हालिदिन्छु। ओके, हुन्छ, ल स्टार्ट गरौँ है। So the balance sheet as an के हो यो यार, खोकी एकैछिन हल्का पानी खाइहाल्छु, धेरै बेर बोल्नुपर्छ अब, त्यो त्यही भएर। ल स्टार्ट गरौँ है। The balance sheet as end of September 2016 of an industry is given below. Okay. Yes, right. The balance sheet as end of September of 2016 of an industry is given below. कहिलेको ब्यालेन्स सिट दिएको छ? सेप्टेम्बर इन्डको ब्यालेन्स सिट दिएको छ है। सेप्टेम्बर इन्डसम्मको ब्यालेन्स सिट दिएको छ भन्नाले सेप्टेम्बरसम्म टाइम बितिसक्यो है। यस, सेप्टेम्बर, डिसेम्बर होइन, सेप्टेम्बर, डिसेम्बर होइन, सेप्टेम्बर अफ 2016 होइन, सेप्टेम्बर, डिसेम्बर होइन, अक्टोबर, नोभेम्बर, डिसेम्बर बाँकी छ। यस, अक्टोबर, नोभेम्बर, डिसेम्बर बाँकी छ, सेप्टेम्बर भर्खरै भर्खरै महिना सकेको होला, होइन? ओके, सो त्यसपछि के के दिएको छ त ब्यालेन्स सिटमा हेरौँ है त। सुरुमा क्यापिटल दिएको छ, राम्रो कुरा हो, क्यापिटल 5 लाखको छ, पैसा उठायो होला क्यापिटलबाट। प्रफिट एन्ड लस एकाउन्ट दिएको छ 2,20,000, यो प्रफिट होला, रिटेन अर्निङ होइन, जुन प्रिभियस क्वेसनहरूमा हामीले ब्यालेन्स सिटमा रिटेन अर्निङ गर्थ्यौँ त्यही कुरा हो प्रफिट एन्ड लस। त्यसपछि amount due for merchandise, merchandise भनेको र मेटेरियलको अमाउन्ट ड्यू भएको छ होइन। मर्केन्डाइज भनेको के हो त? हामीले आफ्नो फिनिस प्रोडक्ट्समा केही र मेटेरियल लगाउँछौँ, त्यही हो मर्केन्डाइज भनेको। सो र मेटेरियलको अमाउन्ट ड्यू बाँकी छ, पैसा तिर्न बाँकी छ। कति पैसा तिर्न बाँकी छ? 2,25,000 तिर्न बाँकी छ। ओके, त्यसपछि amount payable machine होइन, कति बाँकी छ त? 66,600 मसिनको लागि है। मसिन हामीले किनेको छौँ, त्यो पनि उधारोमा किनेको छौँ, 66,600 को मसिन बाँकी छ र त्यो पनि सप्लायर ड्यू इन अक्टोबर। यो मसिनवाला सप्लायरलाई कहिले पैसा तिर्ने हो त? अक्टोबरमा तिर्ने हो। ओके, यो कुरा चाहिँ नबिर्सिनु होला। सप्लायर ड्यू इन अक्टोबर भन्नाले यो मसिन जुन मसिन हामीले किनेको छौँ त्यो उधारोमा किनेको छौँ, तिनीहरूको पैसा कहिले तिर्न बाँकी छ त? अक्टोबरमा। ठ्याक्क अहिले सेप्टेम्बरको इन्ड छ, सो नेक्स्ट मन्थमा पैसा तिर्नुपर्छ मसिनको। ओके, यो कुरा चाहिँ सम्झिनु होला होइन, त्यो अहिले चाहिन्छ हामीलाई। यस, त्यसपछि आउटस्ट्यान्डिङ वेजेस पनि छ। आउटस्ट्यान्डिङ वेजेस भनेको लेबरलाई तिर्नुपर्ने पैसा पनि बाँकी छ। कति बाँकी छ त? 1,24,800 वेजेसलाई लेबरलाई तिर्न पनि बाँकी छ। धेरै राम्रो होइन। क्यापिटल र लाइबिलिटिजको साइड, यता लाइबिलिटिज लेखिदिउँ न, लाइबिलिटिज होइन, यो क्वेसनमा अधुरो दिएको छ, यता साइड एसेट्स भइहाल्छ, एसेट्स है। त्यसपछि बिल्डिङ एन्ड मसिन दिएको छ, बिल्डिङ एन्ड मसिन दिएको छ, 4 लाखको बिल्डिङ र मसिन दिएको छ एसेट साइडमा। त्यसपछि ठिकै छ, इन्भेन्ट्रीको कुरा गरेको छ होइन, इन्भेन्ट्री भनेको क्लोजिङ स्टकको कुरा गरेको छ। क्लोजिङ स्टकमा के के रहेछ? मर्केन्डाइज रहेछ क्लोजिङ स्टक। मर्केन्डाइज भनेको र मेटेरियल क्लोजिङ स्टकमा बाँकी रहेछ। कति क्लोजिङ स्टक रहेछ त? 60,500 केजी मर्केन्डाइज रहेछ। कति रुपियाँको? 2 रुपियाँ केजी पर मर्केन्डाइज रहेछ। कतिको मर्केन्डाइज क्लोजिङ स्टकमा छ हाम्रो? 1,21,000 को मर्केन्डाइज क्लोजिङ स्टकमा छ। भन्नाले र मेटेरियल 1,21,000 को हाम्रो अझ पनि स्टकमा छ है। त्यसपछि फिनिस गुड्सको कुरा गरेको छ, यो पनि क्लोजिङ स्टक फिनिस गुड्स कति छ त? 4800 युनिट, 4800 युनिट हाम्रो फिनिस गुड्स भनेको क्लोजिङ स्टकमा अझ पनि छ।
Rupees 18 per unit. 18 per unit भनेको हाम्रो कस्ट अफ गुड्स सोल्ड हो कि सेलिङ प्राइस हो? 18 पर युनिट भनेको कस्ट अफ गुड्स सोल्ड हो कि सेलिङ प्राइस हो? कस्ट अफ गुड्स सोल्ड हो कि सेलिङ प्राइस हो? 18 पर युनिट जुन यहाँ दिएको छ, जुन 18 पर युनिट दिएको छ, यो हाम्रो कस्ट अफ गुड्स सोल्ड हो कि सेलिङ प्राइस हो? Come on everybody, cost of goods sold हो कि सेलिङ प्राइस हो यो? सेलिङ प्राइस होइन, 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 सेलिङ प्राइस होइन। सेलिङ प्राइसमा हामीले क्लोजिङ स्टक रेकर्ड गर्छौँ, कस्ट अफ गुड्स सोल्ड हो। एकदम सही भन्नुभयो है। हामीले सेलिङ प्राइसमा क्लोजिङ स्टक रेकर्ड गर्दैनौँ। इन्कम स्टेटमेन्ट याद छ नि, हामीले आफ्नो कस्टमा रेकर्ड गर्छौँ क्लोजिङ स्टक, सेलिङ प्राइसमा रेकर्ड गर्दैनौँ होइन। क्लोजिङ स्टक पनि सेलिङ प्राइसमा रेकर्ड गर्न थाल्यो भने त हिसाबै गडबड भइहाल्यो होइन। त्यो बेचेकै छैन, त्यसको प्रफिट रेकर्ड गरिहाल्ने, सेलिङ प्राइसमा त प्रफिट पनि हुन्छ होइन। अब क्लोजिङ स्टकमा हामीले बेचेकै छैन, त्यो प्रफिट कसरी रेकर्ड गर्छौँ? सक्दैन। यस, लागतमा गर्छौँ, कस्ट अफ गुड्स सोल्ड हो। ओके, यो कुरा चाहिँ नभुल्नु होला। यो फिनिस गुड्स भनेको यो कस्ट अफ गुड्स सोल्ड हो। ओके, ठिक छ है। र यो र मेटेरियलको पनि 2 रुपियाँ पर केजी भनेको हाम्रो कस्ट हो। ओके, र मेटेरियलको कस्ट हो। यो कुरा चाहिँ नभुल्ने। ओके, यस याद राख्ने, अब सम्झिनु होला है। यदि कन्फ्युजन भयो भने अब सम्झिने, यो हाम्रो कस्ट हो। क्लोजिङ स्टक जहिले पनि कस्टमा रेकर्ड गरिन्छ। त्यसपछि लजिक के हो त? हामीले क्लोजिङ स्टकमा रेकर्ड गरिरहेको छौँ, जुन सामान बेचेकै छैन त्यसमा त प्रफिट त हामीले रेकर्ड गर्दैनौँ नि त होइन, नत्र हिसाबै गडबड भइहाल्छ। क्लोजिङ स्टकमा पनि प्रफिट जोड्न थाल्यो भने त। ओके, त्यही हो लजिक। त्यसपछि अकाउन्ट रिसिभेबल फ्रम कस्टमर, कस्टमरसँग पैसा लिन बाँकी रहेछ। सेल अफ अगस्त र सेल अफ सेप्टेम्बर, अगस्तको पनि पैसा लिन बाँकी रहेछ, जुन अगस्तमा सेल गरेको हो, जुन सेप्टेम्बरमा सेल गरेको त्यसको पनि पैसा लिन बाँकी छ होइन। अगस्तवाला 1,84,000 लिन बाँकी छ र सेप्टेम्बरवाला 3,20,000 लिन बाँकी छ। हामीसँग क्यास अहिले कति एभाइलेबल छ? 25,000 क्यास एभाइलेबल छ। यति हो ब्यालेन्स सिटको कुरा भनेको। अगाडि बढौँ अब। The actual sales for August and September, actual sales for August and September and forecasted sales for October to February are given for necessary consideration. हामीलाई किन अगस्त र सेप्टेम्बरको एक्चुअल सेल्स दिएको छ? बाँकी हो कि सेल हो सर? कुन चाहिँ बाँकी हो कि सेल हो? यो सेल अफ अगस्त र सेल अफ सेप्टेम्बर, यो भनेको हामीले सेल गरिसक्यौँ, पैसा लिन बाँकी छ। ओके, अकाउन्ट रिसिभेबल भन्नाले उधारोमा पैसा, उधारोमा बेचेको छन्, पैसा लिन बाँकी छ, उठाउन बाँकी छ। सेल भइसक्यो, सेल भइसक्यो, पैसा उठाउन मात्र बाँकी छ। ओके, त्यसलाई भन्छ अकाउन्ट्स रिसिभेबल है। ओके है, ओके। त्यसपछि यहाँ हेरौँ है, the actual sales of August and September and forecasted sales of from October to February. यहाँ अगस्त र सेप्टेम्बरको लागि किन एक्चुअल सेल दिएको छ र फोरकास्टेड सेल्स भनेको budgeted sales for October to February किन दिएको छ? ल सबैजनाले एकचोटि भन्नुहोस् त, एकचोटि म जुम गरिदिन्छु। एक्चुअल सेल अगस्त र सेप्टेम्बरको एक्चुअल सेल्स किन दिएको छ? किन? फास्ट बोलेकोले स्निचिङ भइरहेको छ, अलिक स्लो डाउन। ओके, पहिलाको भएर एकदम सही भन्नु, यो टाइम त बितिसक्यो, अगस्त र सेप्टेम्बर भनेको त बितिसक्यो होइन, किनभने इन्ड अफ सेप्टेम्बरसम्म, एकदम सही भन्नुभयो खालीजी, किनभने इन्ड अफ सेप्टेम्बरसम्मको ब्यालेन्स सिट छ, एकदम सही, पास्ट डेट छ, एकदम सही भन्नुभयो। जुन डेट बितिसकेको छ त्यसको त एक्चुअल सेल्स हामीलाई थाहा भइसकेको होला, त्यही भएर त्यसको एक्चुअल सेल्स दिएको छ। अक्टोबर बाँकी छ आउन, नोभेम्बर बाँकी छ होइन, यो सेप्टेम्बरसम्म त भइसक्यो, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी बाँकी छ, त्यही भएर योहरू मन्थ आउनै बाँकी छ, त्यही भएर यिनीहरूको फोरकास्टेड गरेको छ, अनुमान लगाएको छ, यति कुरा हो है। यिनीहरू आउनै बाँकी छ, त्यही भएर तिनीहरूको अनुमान लगाएको छ, त्यति कुरा हो। ओके, ठिक छ, तिनीहरूको सेल्स दिएको छ, are given for necessary consideration, ठिक छ। ओके, यिनीहरूको एक्चुअल र फोरकास्टेड सेल्स दिएको छ, कति कति छ त्यो अब हामीले हेर्छौँ। क्रेडिट सेल्स भएर त होइन, होइन क्रेडिट सेल्स भएर होइन, यो त सेल्स हुनै बाँकी छ। अक्टोबरको त यतिकै अनुमान लगाएको छ होइन, जुन मन्थ आएकै छैन तिनीहरूको अनुमान त लगाउने हो नि, यति बिक्न सक्छ भनेर होइन। जुन भइसक्यो तिनीहरूको त एक्चुअल दिइहाल्ने हो, जुन मन्थ आएकै छैन तिनीहरूको अनुमान लगाउने हो, यति यति सेल्स हुन सक्छ भनेर। ओके, त्यसपछि सेल्स युनिट दिएको छ, मन्थ र सेल्स युनिट दिएको छ, अगस्त र सेप्टेम्बरको पनि दिएको छ, यो एक्चुअल सेल्स भइहाल्यो, बाँकीको फोरकास्टेड सेल्स दिएको छ। अगस्त सेप्टेम्बर बाहेकको सबै बजेटेड छ, एकदम सही भन्नुभयो, अगस्त र सेप्टेम्बर बाहेक सबै बजेटेड छ। ओके, आउनै बाँकी छ, यस बजेटेड भनेकै प्लानिङ हो, एकदम सही कुरा हो होइन। त्यसपछि सेल्सको कुरा गरौँ होइन, सेल्सको युनिट दिएको छ, अहिले युनिट पछि हेर्छौँ, अहिले हेरेर त याद पनि हुँदैन पछिको लागि, त्यही भएर युनिट पछि हेरौँ होइन। त्यसपछि सेल्सको कुरामा जाऊँ, तल सेल्सको डिटेल दिएको छ।
Selling price per unit will be Rs 20। Selling price कति छ अरे? पर युनिट भनेको 20 रुपियाँ सेलिङ प्राइस पर युनिट छ। ठिक छ, धेरै राम्रो कुरा हो, होइन? त्यसपछि all sales are on credit। सबै सेल्स केमा छ त? सबै सेल्स भनेको उधारोमा बेचेको छ अरे। All sales are on credit। सबै सेल्स केमा छ त? उधारोमा छ। अल सेल्स सबै क्रेडिटमा छ। ठिक छ। त्यसपछि 20% realize in the month of sale on which 2% discount will be allowed। यसले के भन्यो थाहा छ? यसले के भन्यो? All sales are on credit। पहिला त भनिदियो सबै सेल्स हामीले जति पनि सेल्स गर्छौँ सबै उधारोमा गर्छौँ, पहिला यो कुरा भनिदियो। त्यसपछि के भन्यो? 20% sales, 20% realize in the month of sales। जुन महिनामा सेल्स गरेको छ नि त्यहीमा, जस्तै इक्जाम्पलको लागि जनवरीमा सेल्स गर्यो भने 20% भनेको जस्तै पुरै 1 लाखको सेल्स गर्यो जनवरीमा, होइन? जस्तै इक्जाम्पलको लागि अक्टोबरको मन्थ छ, होइन? नेक्स्ट मन्थ अक्टोबर छ, सो अक्टोबरको इक्जाम्पल म लिन्छु। अक्टोबरको स्पेलिङ के हुन्छ यार? OCTOBR, October, होइन? अक्टोबरमा जस्तै 1 लाखको सेल्स गर्यो। सुरुमा त सेल्स गर्दाखेरि सबै उधारोमा सेल्स गर्यो अरे, होइन? सुरुमा सेल्स गर्दाखेरि सबै उधारोमा गर्यो, 1 लाखको 1 लाखै उधारोमा गर्यो। तर फेरि के भनेको छ? 20% realize in the month of sale। जुन महिनामा सेल गर्यो त्यही महिनामा 20% चाहिँ पैसा उठाइहाल्छ है। 20% realize on the month of sale भन्नाले जुन महिनामा सेल गर्यो त्यही महिनामा जति सेल्स गरेको छ त्यसको 20% पैसा उठाइहाल्छ। ओके, सो त्यही भएर 20,000 अक्टोबरमा 1 लाखमा बेचेको छ भने 20,000 भनेको अक्टोबरमै उठाइहाल्छ अरे। ओके, कम्पनीले किन्नेलाई बनायो यस, तिमी 20% पहिलो मन्थमा देऊ, म तिमीलाई त्यसपछि 2%। एकदम सही भन्नुभयो, त्यही कुरा हो, एक्ज्याक्टली त्यही कुरा हो, होइन? 20% realize in the month of sale on which 2% discount will be allowed। Okay, in which 2% discount will be allowed। तपाईँहरूले धेरै पहिला ट्रेड क्रेडिटको कुरा पढेको होला, होइन? सर्ट टर्म फाइनेन्सिङमा पढ्नुभयो होला ट्रेड क्रेडिटको कुरा, कि यदि 10 दिनमा पेमेन्ट गर्यो भने 2% डिस्काउन्ट हुन्छ, टोटल क्रेडिट पिरियड भनेको 30, होइन? 2/10 नेट 30 यसरी हुन्छ नि त, होइन? दिएको होला पहिला पहिला पढ्नु भएको, यदि याद छ भने, याद छैन भने केही कुरा छैन, होइन? सो त्यस्तै कुरा छ। उधारोमा यदि बेचेको छ भने, होइन, आफ्नो सप्लाई त्यो बेच्ने मान्छेलाई के भन्छ? हामीले पुरै उधारोमा बेच्छौँ अहिले। इलेक्ट्रिक बिल, यस, एकदम सही कुरा हो, होइन? चाँडै पे गर्नुभयो डिस्काउन्ट पाउनुहुन्छ, होइन? जेनरली सेल्समा यस्तै हुन्छ, यदि तपाईँले चाँडै पेमेन्ट गर्नुभयो भने यति डिस्काउन्ट पाउनुहुन्छ, नत्र फुल पेमेन्ट गर्नुपर्ने हुन्छ भनेर भन्छ। ओके, सो त्यही कुरा यहाँ भनेको छ, all sales are on credit। फेरि म यो कुरा भन्दिनँ है लास्टमा पछि, सो जतिजनाले कन्फ्युजन हुनुहुन्छ यहीँ सोध्ने। ओके, पछि तपाईँले फेरि सर अघिको कुरा बुझेन भनेर रिपिट चाहिँ नगराउनु होला, म फेरि क्लास रिपिट गरेर हेर्न भन्छु। ओके, त्यो बेला त्यही भएर म घरिघरि बुझाउँदैछु है। जतिजना बुझ्नुहुन्न सबैजनाले यहाँ हेर्नुहोस् है। All sales are on credit, 20% realize in the month of sales on which 2% discount will be allowed। यसलाई एकदम म विस्तारमा भन्छु, यहाँ हेर्नुहोस् है। 1 लाखको जस्तै सेल्स गर्यो अक्टोबरमा भनेपछि सबै सेल्स सुरुमा क्रेडिटमा गर्यो र यिनीहरू जति सेल्स गरेको छ त्यो मध्ये 20% अक्टोबरमै उठाइहाल्छ। तर 20% अक्टोबरमै उठाउँछ, यो 20% भनेको 20,000 1 लाखको, जस्तै 1 लाख इक्जाम्पलमा लिएको, इक्जाम्पलबाट लिएको, सर 1 लाख कहाँबाट आयो भनेर फेरि भन्नु होला हो कि कतिजनाले फेरि भन्नु होला सर 1 लाख कहाँबाट आयो, 1 लाख मैले इक्जाम्पल मात्र लिएको तपाईँहरूलाई बुझाउनको लागि। ओके, सो 1 लाखको सेल्स गर्यो भने 20,000 भनेको त्यही मन्थमा उठाइन्छ, होइन, सेम मन्थमा उठाइन्छ। तर यो 20,000लाई चाहिँ 2% डिस्काउन्ट दिन्छ भन्नाले यो 2% भनेको 1 लाखको डिस्काउन्ट होइन, 2% भनेको 1 लाखको डिस्काउन्ट होइन, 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 यो 2% भनेको 20,000को डिस्काउन्ट हो। तपाईँले यदि 20,000सँग पैसा उठाउँछ, ओके, 20,000सँग पैसा उठाउँछ र 20,000 वालालाई के भन्छ, जतिजना अहिले पेमेन्ट गर्न आयो 20% मान्छे पेमेन्ट गर्न आउँछ, सो तिनीहरूलाई के भन्छ, ठिक छ तपाईँलाई म 2%को डिस्काउन्ट दिइदिन्छु भन्नाले यो 20,000को 2% डिस्काउन्ट हो, माइनस 2% डिस्काउन्ट। ओके, यो 20,000को 2% डिस्काउन्ट हो, 1 लाखको 2% डिस्काउन्ट होइन। सो यो 20,000को 2% डिस्काउन्ट हो कति हुन्छ, 20%को 2% डिस्काउन्ट भनेको कति हुन्छ, 20 इन्टु 2% भनेको 0.4, यस होइन। सो 400, 20,000को 400 मात्र हुन्छ इन्टु 2%, यस 400 मात्रै हुन्छ, एकदम सही भन्नुभयो। सो तपाईँले 19,600 पेमेन्ट गर्नुपर्ने हुन्छ भनेर भन्छ। कुरा बुझ्नुभयो सबैजनाले? 20%को 2% डिस्काउन्ट हो, यो पुरै 100%को 2% डिस्काउन्ट होइन है। सो त्यही भएर यो कुरा चाहिँ कन्फ्युजन हुनसक्छ, त्यही भएर मैले टाइम लगाएको हो। ओके, सो तपाईँले सिम्पली बुझ्दाखेरि कति पेमेन्ट गर्नुपर्छ त? जुन जस्तै यहाँ डिस्काउन्ट कति हुन्छ, रिसिभ इन सेम मन्थ कति हुन्छ त? रिसिभ इन सेम मन्थ भनेको 20%, 20% minus 2% of 20%। यहाँ म लेखिदिन्छु, यहाँ तल लेखिदिन्छु बरु है। Receive in same month is equal to 20% minus 2% of 20%। Okay, अब बुझ्नुहुन्छ तपाईँहरूले? यस, ठिक छ। कति कति रिसिभ भयो? 20% minus 2% गयो, 20 माइनस 2% गऱ्यो भने 19.6%। 19.6% भनेको त्यही मन्थमा रिसिभ हुन्छ। सबैजनाले यति कुरा बुझ्नुभयो? यस, 19.6% जति सेल्स गरेको छ त्यसको 19.6% भनेको त्यही महिनामा रिसिभ गरिन्छ। ओके, र बाँकीको कति भयो त? बाँकी कति छ? 80% बाँकी छ। त्यसको हिसाब कति हुन्छ अगाडि हेरौँ है, त्यसको हिसाब अगाडि दिएको होला है। ओके है, बाँकी 80% जुन बाँकी छ त्यसको हिसाब अगाडि पढौँ। अब balance will be collected equally in two equal installment following month of the sales on monthly basis है। बाँकीको जुन 80% बाँकी छ नि, 20%को त हिसाब भइसक्यो, बाँकी 80% बाँकी छ। सो यो कसरी रिसिभ हुन्छ त? Balance will be collected equally भन्नाले इक्वली कलेक्ट हुन्छ अरे। 80% छ भने 40-40% गरेर कलेक्ट हुन्छ अरे दुईटा इन्स्टलमेन्टमा। इक्वली भनेको के हो त? दुईटा इन्स्टलमेन्टमा 40-40% गरेर, एउटा इन्स्टलमेन्टमा 40%, अर्को इन्स्टलमेन्टमा 40%। ओके, त्यसपछि balance will be collected equally in two installment following month of the sales on monthly basis भन्नाले दुईटा इन्स्टलमेन्टमा, एउटा पहिलो मन्थमा, नेक्स्ट आउने मन्थमा र त्यसपछि अर्को मन्थमा। 40% भनेको नेक्स्ट मन्थमा र अर्को 40% भनेको एक मन्थ पछि, फेरि 2 मन्थ पछि। ओके, एक मन्थ पछि 40%, अर्को मन्थमा फेरि 40%। कुरा बुझ्नुभयो? भन्नाले नेक्स्ट मन्थमा, नेक्स्ट मन्थ है, नेक्स्ट मन्थ 40% र अर्को next 2 month, next 2 month 40%। कुरा बुझ्नुभयो सर? अब यो सेल्स या फेरि क्रेडिट कुन कुन बजेटमा काम लाग्छ होला सर? अब यो सेल्स या फेरि क्रेडिट सेल्स कुन कुन बजेटमा अहिले हेरौँला कुन कुनमा। I did like this discount, डिस्काउन्टको हिसाब नगरे पनि हुन्छ। ओके, त्यसरी घटाएर ओके हुन्छ। यसको हिसाब अलि हेर्न मलाई टाइमै लाग्छ क्यालकुलेट गरेर। सो यसैमा भन्नु होला होइन, अहिले यसैमा क्यालकुलेट गरेर गरिहाल्छौँ। ओके, यो हेरेर चाहिँ अलि टाइम लाग्छ ठ्याक्कै हेऱ्यो भने चाहिँ। ओके, सो क्यालकुलेसनमा ओके, सो अहिले नै गरौँला। सो त्यसमा चाहिँ तपाईँको हेल्प भइहाल्छ। सो त्यसपछि अगाडि हेरौँ। यति कुरा सबैले बुझ्नुभयो यो सेल्सको रिसिभ कसरी गरेको छ भनेर? सबैजनालाई यति क्लियर छ यो सेल्सको रिसिभ कसरी गरेको छ भनेर? यस, यो सेल्सको रिसिभ कसरी गरेको छ सबैलाई यति क्लियर छ? यति पोइन्ट भनेको यति पोइन्टमा हो कन्फ्युजन हुने भनेको। सबैलाई यति क्लियर छ? कमन एभ्रिबडी, सबैलाई यति क्लियर छ भनेपछि अगाडि बढ्छौँ हामी। यो पोइन्ट क्लियर छ सबैलाई? यस, धेरै राम्रो, यस क्लियर छ। ओके, सो अगाडि हेरौँ। अब पर्चेजको डिटेल दिएको छ। ओके, अब पर्चेजको डिटेल दिएको छ, पर्चेजमा के के भनेको छ हेरौँ है। सो पर्चेजमा के भनेको छ? 1 unit of finish goods will require 5 kg of merchandise. एक युनिट फिनिस गुड्स बनाउनु छ भने कति र मेटेरियल लाग्छ? 5 kg र मेटेरियल लाग्छ एक युनिट बनाउनुको लागि। त्यो 19.6 बुझ्नु भएन अम्बिकाजी, यो 19.6 बुझ्नु भएन। 20% जुन कलेक्ट गर्छ नि फर्स्ट मन्थमै, तिनीहरूलाई चाहिँ 2% डिस्काउन्ट दिने हो। त्यही भएर 20% माइनस 2% र 20% गरेको तिनीहरूसँग रिसिभ एक्चुअलमा कति गरिन्छ? 19.6% मात्र गरिन्छ। यदि 1 लाखको सेल्स गर्नुहुन्छ, 20,000सँग कलेक्ट गर्न आउँछ, 20,000ले पैसा त्यही मन्थमा तिर्न आउँछ भनेपछि 20,000को लागि 2% डिस्काउन्ट दिन्छ। 2% भन्नाले 20,000को 2% है इक्जाम्पलको लागि। त्यही भएर 19,600 रिसिभ गर्ने हो। सो त्यो भनेको कति भयो त? 19.6% मात्र रिसिभ गर्यो तिनीहरूसँग, त्यो भन्न खोजेको। ओके है, ओके, अघि 1 लाखको इक्जाम्पल लिएर गराएको थिएँ। ओके है, ठिक छ। त्यसपछि पर्चेजको कुरा गरौँ, होइन? पर्चेजमा के के भनेको छ? One unit of finish goods will require 5 kg of merchandise। जति तपाईँले फिनिस गुड्स बनाउनुहुन्छ नि, त्यो एउटा फिनिस गुड्स बनाउनको लागि र मेटेरियल कति चाहिन्छ त? 5 केजीको र मेटेरियल चाहिन्छ। ओके, एक युनिट बनाउनको लागि। जस्तै इक्जाम्पलको लागि यो पेन फिनिस गुड्स छ, यसको लागि प्लास्टिक र मेटेरियल छ भनेपछि पाँचवटा प्लास्टिक चाहिन्छ यो एउटा पेन बनाउनुको लागि, त्यो कुरा हो। ओके, सो अहिले त्यसमा काम लाग्छ, यो कुरा चाहिँ सम्झिनु होला है। त्यसपछि the merchandise, merchandise भनेको raw material, the merchandise will cost Rs 2 per kg, होइन? र र मेटेरियलको कस्ट कति छ त? 2 रुपियाँ पर र मेटेरियलको केजी छ। पर केजीको कस्ट भनेको र मेटेरियलको 2 रुपियाँ छ। ओके, त्यसपछि merchandise are produced on credit, होइन? Merchandise are procured, procured भनेको purchase. Okay, merchandise are procured on credit। जति पनि र मेटेरियल किनेको छ, त्यो सबै उधारोमा किनेको छ अरे। ओके, प्रक्युर्ड अन क्रेडिट, जति पनि र मेटेरियल किन्छ क्रेडिटमा किन्छ, उधारोमा किन्छ, होइन? राम्रो छ, सप्लायर भनेको उधारोमा बेचिरहेको छ। त्यसपछि payable after the month of purchase, जुन मन्थमा पर्चेज गरिरहेको छ त्यसको नेक्स्ट मन्थमा चाहिँ पेमेन्ट गरिदिन्छु भनेर भन्छ। भन्नाले एक महिनापछि पेमेन्ट गर्छ। ओके, जुन मन्थमा किन्यो त्यसको एक महिना पछि पेमेन्ट गर्छ। ओके, एक महिनाको लागि उधारोमा किनेको छ सिम्पली बुझ्दाखेरि। त्यसपछि वेजेसको कुरा गरेको छ, होइन? वेजेस कति छ त? वेजेसको कुरा गर्दाखेरि wages payment for one unit of finish goods will be Rs 6 रुपियाँ, होइन? एक युनिट बनाउनको लागि कति वेजेस तिर्नुपर्छ? लेबरलाई कति तिर्नुपर्छ? 6 रुपियाँ तिर्नुपर्छ। ओके, जस्तै इक्जाम्पलको लागि 20,000 युनिट बनायो भने 20,000 इन्टु 6 भनेको 1,20,000 वेजेस तिर्नुपर्छ, इक्जाम्पलको लागि भनेको, होइन? 20,000, होइन? So wages payment for one unit of finish goods will be Rs 6 rupees है। एक युनिट बनाउनको लागि 6 रुपियाँ तिर्नुपर्छ। ठिक छ, wages and which will be paid in the following month। र यो वेजेस पनि एक महिना पछि, फलोइङ मन्थ भनेको ठ्याक्क नेक्स्ट मन्थमा। ओके, फलोइङ मन्थ भनेको जस्तै एक महिना पछि है। अहिले अक्टोबर चलिरहेछ नि, नोभेम्बर। ओके, त्यो अक्टोबरको फलोइङ मन्थ भनेको कुन हो त? नोभेम्बर। सो वेजेस पनि एक महिना पछि नै पेमेन्ट गर्छ। यो पनि उधारोमै चल्दैछ। र मेटेरियल पनि एक महिना पछि पेमेन्ट गर्छ, वेजेस पनि एक महिना पछि पेमेन्ट गर्छ। ओके, जहिले पनि है। ओके, त्यसपछि ओभरहेडको कुरा गरेको छ। बनायो भने त सबै चाहिन्छ, मेटेरियल चाहिन्छ, लेबर चाहिन्छ, ओभरहेड चाहिन्छ, सबै चाहिन्छ, होइन? सो ओभरहेडको कुरा गर्दाखेरि payment will be made in the same month। ओभरहेडको payment चाहिँ सेम मन्थमा गर्छ अरे। ओभरहेड जुन मन्थमा इन्कर्ड भएको छ त्यही मन्थमा पेमेन्ट गरिदिन्छ भनेर भनेको छ। Okay, overhead payment will be made in the same month। Variable manufacturing will be Rs 2 per unit। Variable cost कति छ? भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेको 2 पर युनिट छ। जति प्रोडक्सन गर्नुहुन्छ त्यसको चाहिँ भेरिएबल कस्ट 2 रुपियाँ ओभरहेड लाग्छ। ओके, त्यसपछि fix manufacturing cost for one year will be 1,20,000। यो इम्पोर्टेन्ट कुरा छ। Fixed manufacturing cost for one year will be 1,20,000। One इयरको दिएको छ फिक्स कस्ट। एक महिनाको कति? एक वर्षको 1,20,000, एक महिनाको कति? हामीलाई त मन्थली चाहिएको छ नि त डाटा त। एक मन्थको 10,000, यस 10,000, होइन? मन्थलीको 10,000 भइहाल्छ। 1,20,000 डिभाइडेड बाई 12 भनेको एक मन्थको 10,000 भइहाल्छ। यस, फिक्स कस्ट भनेको। ओके, फिक्स हामीलाई त मन्थली चाहिएको छ, सो त्यही भएर मैले सुरुमै क्यालकुलेट गरिदिएको। ओके, किनकि डाटाहरू त मन्थली दिएको छ सबै, सो त्यही भएर मन्थली चाहिन्छ र फिक्स कस्ट भनेको त चेन्ज त हुने होइन, त्यही भएर मन्थली हामीले फिक्स कस्ट छुट्याइदिने हो, होइन? त्यसपछि इन्भेन्ट्री पोलिसीको कुरा गरेको छ। इन्भेन्ट्री भन्नाले क्लोजिङ स्टकको कुरा गरेको छ है। यो भनेको इन्भेन्ट्री भनेको क्लोजिङ स्टक है। क्लोजिङ स्टकको कुरा गरेको छ। सो मर्केन्डाइज कतिको क्लोजिङ स्टक छ त, होइन? तपाईँले 50% of subsequent month requirement, merchandise भनेको र मेटेरियलको कुरा गरेको छ। र मेटेरियल कति क्लोजिङ स्टक राख्नुहुन्छ? 50% of subsequent month requirement। Next month जति रिक्वायरमेन्ट छ नि त्यसको 50% तपाईँले यो वर्ष क्लोजिङ स्टक राख्नुपर्ने हुन्छ। मर्केन्डाइज मात्रै, र मेटेरियलको मात्रै कुरा गरेको छ। ओके, नेक्स्ट मन्थ जति चाहिएको छ र मेटेरियल त्यसको 50% यही मन्थमा क्लोजिङ स्टक राख्नु पर्यो, नत्र त फेरि अब नेक्स्ट मन्थ पाएन भने, अलि ढिलो पायो भने, त्यही भएर 50% अहिले नै स्टकमा राख्ने, नेक्स्ट मन्थ चाहिन सक्छ सुरुदेखि नै। ओके, त्यही भएर 50% अहिले नै क्लोजिङ स्टकमा हाल्छौँ भनेर भनेको छ। ओके, त्यसपछि फिनिस गुड्सको क्लोजिङ स्टकको कुरा गरेको छ। 20% of the subsequent month sales। Finish goods भनेको फिनिस गुड्स, होइन? नेक्स्ट मन्थको सेल्स जति छ त्यसको चाहिँ 20% यो मन्थमा क्लोजिङ स्टक राख्नुपर्छ। ओके, नेक्स्ट मन्थ जति सेल्स हुन लागेको छ त्यसको 20% भनेको यही मन्थमा हामीले क्लोजिङ स्टक राख्छौँ। मर्केन्डाइज भनेको र मेटेरियल हो। एक्ज्याक्टली, यस, मर्केन्डाइज भनेको र मेटेरियल हो। ओके, त्यसपछि फिनिस गुड्सको कुरा गरेको छ, 20% of subsequent month sales भनेको नेक्स्ट मन्थमा जति सेल्स छ त्यसको 20% यो मन्थमा क्लोजिङ स्टक हाल्नुपर्छ भनेको छ। मर्केन्डाइज र मेटेरियलको कुरा 50% क्लोजिङ स्टकमा हाल्नु पर्यो नेक्स्ट मन्थको, होइन? र नेक्स्ट मन्थ जति चाहिएको छ त्यसको 50% हाल्ने। र फिनिस गुड्सको कुरा गर्दाखेरि 20% नेक्स्ट मन्थको सेल्स जति छ त्यसको 20% क्लोजिङ स्टकमा यही मन्थमा हाल्ने। ओके, यति कुरा बुझ्नुभयो होला। त्यसपछि मिनिमम क्यास ब्यालेन्स कति राख्नुपर्छ त? 25,000 मिनिमम क्यास ब्यालेन्स हाल्नै पर्छ। ओके, त्यसपछि a commercial bank has given, yes खालिदजी भन्नुहोस् त। यस भन्नुहोस् छिटो छिटो छिटो। सब्सिक्वेन्ट भनेको नेक्स्ट मन्थ होइन, सब्सिक्वेन्ट भनेको next month. Okay, next month subsequent भनेको ठ्याक्क अक्टोबरको सब्सिक्वेन्ट भनेको नोभेम्बर। ओके है, ओके ठिक छ। यहाँ त्यसपछि a commercial bank has given approval to avail loan of the industry to the multiple of 5,000। एउटा कमर्सियल ब्याङ्कले के भनेको छ, म लोन दिन तयार छु। लोन कुन बेला दिन्छ? जब क्यास कम हुन्छ, मिनिमम क्यास ब्यालेन्स मेन्टेन भएको हुँदैन, त्यो बेला लोन चाहिन्छ। एउटा कमर्सियल ब्याङ्कले भन्छ म लोन दिन तयार छु भाइ, होइन, तर म चिन्दी चोरी जस्तो काम गर्दिनँ, 5,000को मल्टिपलमा लोन दिन्छु है, जति लोन चाहिएको छ त्यसको 5,000को मल्टिपलमा लोन दिन्छु। त्यो अब मल्टिपल त बुझिहाल्नुहुन्छ त्यो। र त्यो पनि 12% पर एनममा दिन्छु, 12% पर एनम चार्ज गर्छु मैले इन्ट्रेस्ट, होइन, ठिकै छ। Loan provides provision to reimburse in the multiple of 1,000। र यसले कमर्सियल ब्याङ्क बिचराले के भन्दैछ, यदि तिमीहरूलाई फर्काउनु छ भने 1,000को मल्टिपलमा फर्काइदिनु, होइन, यदि फर्काउनु छ भने 1,000को मल्टिपलमा फर्काउँदा हुन्छ, तर लिनु छ भने 5,000को मल्टिपलमा लिनुपर्छ। भन्नाले 5,000, 10,000, 15,000, 20,000, 25,000, 30,000 यसरी लिनुपर्छ। फर्काउनु छ भने 1, 2,000, 3,000, 4,000, 5,000 गरे पनि फर्काउँदा भइहाल्छ 1,000को मल्टिपलमा। यति कुरा बुझिन्छ सबैजना? क्वेसन सक्यो? यति कुरा सबैजनाले क्वेसन बुझ्नुभयो? यस, क्वेसन बुझ्नुभयो सबैजनाले? फर इक्जाम्पल यस 4800 चाहियो भने 5,000 दिने, एकदम सही भन्नुभयो। 800 पनि चाहियो भने 5,000 दिने लोन है। यदि 800 पनि चाहियो, 500 पनि, 200 पनि चाहियो भने 5,000 लोन, 5,000 भन्दा कम लोन दिँदैन, होइन? तर फर्काउनु छ भने एक एक हजार गरेर फर्काउँदा भयो। ओके, त्यो कुरा। ओके ओके, अब त्यसो भए तपाईँहरूले क्वेसन गर्नुहोस्, म बस्छु आज। त्यसो भए बुझि नै सक्नुभयो भने होइन, अब बुझिसक्नुभयो भने त अब मेरो के काम होइन है। क्वेसन गर्नुहोस्। सुरुमा के भनेको छ सर, यस्तो नगरौँ होला है। ए नम्बरमा production budget for 3 months ending December 2016 भनेर भनेको छ। Sir production, good night sir, बिटोजीलाई good night पनि भनिसक्नुभयो होइन, बस्नुहोस् बस्नुहोस् होइन, अहिले निस्किएर फेरि समात्ला मलाई। सर लोन कसरी दिन्छ, हायर कि लोवर मल्टिपलको? लोन हायर मल्टिपलमा दिन्छ होइन, 5,000को मल्टिपलमा दिन्छ लोन। बिना गुरुको अध्ययन हुँदैन सर, तपाईँ बस्नुपर्छ। एकदम सही कुरा हो, म बसिरहेको छु होइन। सो ल स्टार्ट गरौँ, सँगै स्टार्ट गरौँ होइन। सुरुमा ए नम्बरमा प्रोडक्सन बजेट बनाउन भनेको छ। सो प्रोडक्सन बजेटबाटै स्टार्ट गरौँ। प्रोडक्सन बजेट क्वेसन बुझ्यो भने आधी कुरा त्यहीँ सल्भ भइहाल्छ होइन। यो फर्स्टचोटि धेरै गाह्रो लागिरहेको थियो सर यो टाइपको क्वेसन। यस, यो टाइपको क्वेसन फर्स्ट छ होइन, तर एकदम इजी छ, त्यस्तो गाह्रो केही छैन, एकदम इजी छ। हामीले जुन फर्स्ट क्लासमा गरेको नि त्यही रिलेटेड छ। ओके, जुन कन्सेप्ट क्लासमा गरेको थियौँ सो त्यस्तै छ यो क्वेसन है। र मेटेरियल लेभलको कसरी निकालेको थियौँ, प्रब्लम के छ त्यो थाहा छ सर। यस यस, प्रब्लम के छ थाहा छ होइन। यता के छ प्रब्लम? 8,000 डिमान्ड गर्दा 5,000 कि 10,000? 8,000 डिमान्ड गर्दा 10,000। यस, प्रब्लम भनेको क्वेसन नै हो होइन, एकदम सही कुरा हो, नयाँ कुरा थाहा पाइयो होइन। प्रब्लम भनेकै क्वेसन एकदम।
सो क्वेसन बुझ्यो भने लगभग आधी प्रब्लम सकिहाल्छ हाम्रो, होइन? सो ल स्टार्ट गरौँ है। प्रोडक्सन बजेट। प्रोडक्सन बजेट अब कति मन्थको लागि भनेको छ? 3 मन्थको लागि भनेको छैन, ending December. So October, November, December, एक महिना एक्स्ट्राको लागि हामीले बनाउँछौँ। किन? किनकि क्लोजिङ स्टकको लागि चाहिन्छ एक महिना एक्स्ट्रा, होइन? सो त्यही भएर एक महिना एक्स्ट्राको लागि बनाउँछौँ। सो यहाँ टोटल, त्यसपछि यो डिसेम्बर, यो नोभेम्बर, यो अक्टोबर, होइन? पार्टिकुलर्स एकदम सजिलो छ क्वेसन, तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुहोस्। क्वेसन भन्न खोजेको के हो भने तपाईँ क्वेसन हेर्न तल माथि जानुहुन्छ, त्यही भएर एक्स्ट्रा हाफ आवर एक्स्ट्रा जान्छ एकदम। यस, होइन? यो तल माथि गर्दा गर्दा चाहिँ त्यसमा अलि टाइम जान्छ। यस सर, सधैँ वान मन्थ एक्स्ट्रा बनाउन प्रोडक्सन बजेटमा। यस, वान मन्थ एक्स्ट्रा बनायो भने के हुन्छ? क्लोजिङ स्टकको लागि हामीलाई हेल्प भइहाल्छ, होइन? हेल्प भइहाल्छ र क्यालकुलेसनमा ठिक भइहाल्छ। क्लोजिङ स्टकलाई तपाईँले नबनाए पनि हुन्छ, यो रिक्वायरमेन्ट चाहिँ छैन, होइन? तर बनाउनुहुन्छ भने क्लोजिङ स्टकको सँगै थाहा पाइहालिन्छ। ओके, मर्केन्डाइज पर्चेज बजेट पहिला नै बनाउने, यसैमा निकालिहाल्छौँ, होइन? मर्केन्डाइज पर्चेज बजेट पहिला बनाउने होइन, सुरुमा प्रोडक्सन बजेट बनाउने, फिनिस गुड्सको बजेट बनाउने, सेकेन्डमा हामीलाई र मेटेरियलको बजेट सोधेको छ। सो मर्केन्डाइज पर्चेज भनेको सेकेन्डमा बनाउँछौँ हामीले। ओके, बी नम्बरमा हामीलाई र मेटेरियलको बजेट सोधेको छ, मर्केन्डाइज भनेको र मेटेरियल। ओके, सो बी नम्बरमा त्यो बनाउँछौँ हामीले मर्केन्डाइज पर्चेज बजेट। सुरुमा प्रोडक्सन बजेट बनाउन भनेको छ। सो कति प्रोडक्सन गर्नुहुन्छ तपाईँले, होइन? सो प्रोडक्सन बजेट कहाँबाट स्टार्ट गरिन्छ? यो October, November, December, total January. Production budget कहाँबाट स्टार्ट गरिन्छ? सबैजना कहाँबाट स्टार्ट गरिन्छ प्रोडक्सन बजेट? प्रोडक्सन बजेट सेल्सबाट स्टार्ट गरिन्छ, एकदम सही भन्नुभयो, होइन? सो सबसे सुरुमा सेल्स। यस, प्रोडक्सन त हामीले सेल्सबाट स्टार्ट गर्ने हो, नत्र कहाँबाट स्टार्ट गर्ने? सेल्स थाहा भयो भने बल्ल पो कति प्रोडक्सन गर्छौँ त्यो अनुसार थाहा हुन्छ, होइन? प्रोडक्सन कति प्रड्युस गर्नु छ त्यो बजेट कसरी बनाउँछौँ त? त्यो त सेल्स एरिया बनाउँछौँ त, बजेटेड सेल्स कति छ त्यही अनुसार हामीले प्रोडक्सन गर्छौँ, होइन? सो सेल्स कति कति छ? अक्टोबरको यहाँ हामीलाई दिएको छ, यस, सबै सेल्स यहाँ दिएको छ। अक्टोबरको 24,000 छ, नोभेम्बरको 25,000, फेरि डिसेम्बरको 24,000 र जनवरीको 25,000। यस, 24, 25, 24, 25, सजिलै रहेछ यो। 24, 25, फेरि 24 र जनवरीको 25। टोटलमा कति छ एकचोटि क्यालकुलेट गर्नुहोस् त। टोटलमा कति छ? 73,000। ओके, 73,000 टोटल है। त्यसपछि सेल्स हामीले बनाएपछि सेल्समा के गर्ने? क्लोजिङ स्टक कति राख्नुपर्छ त्यो एड गर्ने। यस, टोटलमा 98 हो कि 73 नै छ? 2 4 6 73 होला, होइन? ओके, ठिक छ। ओके, त्यसपछि होइन सेल्स हामीले सबै राख्यो। अब त कति क्लोजिङ स्टक राख्नुपर्छ त्यो पनि एड गर्ने हो कि होइन? हामीले प्रोडक्सन बजेटमा कति प्रोडक्सन गर्छौँ त्यो कसरी निकाल्छौँ त? जति सेल्स गर्नु छ plus closing stock minus opening stock. Yes, production कसरी गर्छौँ त? हामीले प्रोडक्सन कसरी निकाल्छौँ? प्रोडक्सन भनेको कसरी निकाल्छौँ त? कति प्रोडक्सन गर्नु पर्यो? सेल्स कति छ होइन, प्लस क्लोजिङ स्टक होइन, क्लोजिङ स्टक कति राख्नु पर्यो यस, र माइनस ओपनिङ स्टकबाट कति आयो होइन, ओपनिङ स्टकबाट कति आयो। यही हो प्रोडक्सनको, होइन? हो कि होइन? हो कि होइन? Sales plus closing stock minus opening stock production भनेको यस यही हो, यही हो। सो सेल्स हामीले राखिसक्यौँ। अब हामीले के राख्छौँ त? क्लोजिङ स्टक मेन्टेन गर्छौँ। सेलिङ प्राइस पर युनिट अहिले नगर्ने, सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई नगर्ने, त्यो त सेल्स बजेट हामीले बनाएको होइन नि त, होइन? प्रोडक्सन बजेट मात्र बनाएको, कति युनिट हामीले बनाउनु पर्छ त्यो मात्र क्यालकुलेट गरेको, त्यो युनिटले त्यो सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई नगर्ने होइन, त्यो किन गर्ने अहिले? त्यो सेल्स बजेटमा यदि हामीलाई सेलिङ प्राइस निकाल्नु छ भने त्यो क्यास बजेटको लागि पछि चाहिन्छ, क्यास बजेटको लागि चाहिन्छ, कति सेल्स गर्यो, कति कति पर्सेन्ट आयो भनेर त्यो क्यास बजेटमा चाहिन्छ। अहिले त हामीलाई चाहिँदैन, प्रोडक्सन बजेटमा चाहिँदैन है। सो मल्टिप्लाई नगर्ने त्यो अमाउन्टले, युनिट कति बनाइरहेको छौँ त्यति मात्र निकाल्नु छ। यस, क्लोजिङ स्टक भनेको 20% of next month. Yes हैन? क्लोजिङ स्टक भनेको यहाँ फिनिस गुड्सको क्लोजिङ स्टक कति निकाल्न भनेको छ? 20% अफ सब्सिक्वेन्ट मन्थ भनेर भनेको छ। सो नेक्स्ट मन्थको 20% भनेको क्लोजिङ स्टक हो भनेर यहाँ हामीलाई दिएको छ। सबैजना यस यो कुरा चाहिँ हेर्नुहोस्, फिनिस गुड्सको क्लोजिङ स्टक भनेको 20% of subsequent month of sales दिएको छ। सो यसमा चाहिँ कन्फ्युज नहुने। ओके, क्लोजिङ स्टक कति छ त? Add closing stock, closing stock भनेको नेक्स्ट मन्थ भनेको अक्टोबरको क्लोजिङ स्टक भनेको नोभेम्बरको 20%, नोभेम्बरको सेल्सको 20% भनेपछि यस 25,000को 5,000 भइहाल्यो, हैन? त्यसपछि नोभेम्बरको क्लोजिङ स्टक भनेको डिसेम्बरको सेल्सको 20% भनेपछि डिसेम्बर 24,000 छ, यस 4800 भइहाल्यो, 4800। र त्यसपछि डिसेम्बरको क्लोजिङ स्टक भनेको जनवरीको सेल्सको 20%, हैन? नेक्स्ट सब्सिक्वेन्ट मन्थको। सो जनवरीमा पनि 25,000 छ, यसको पनि 5,000 क्लोजिङ स्टक भइहाल्यो। सबैलाई यति कन्फर्म भयो? यस, यति कन्फर्म भयो सबैलाई, हैन? र यदि जनवरीको पनि निकाल्नु छ भने फेब्रुअरीको क्लोजिङ स्टक, हैन? जनवरीको निकाल्नु छ भने फेब्रुअरीमा कति छ? 25,000, सो 5,000, यहाँ पनि 5,000 जोडिदिने, हैन? यदि जनवरीको निकाल्नु छ भने निकाल्न पर्दैन त्यसरी, तर गरिरहेछ भने फुल गरिहालौँ। सो टोटल कति भइहाल्छ? 5 5 10, 14,800, 14,800, 14,800 टोटलमा। यस। सो त्यसपछि लेस हामीले के गर्छौँ? Opening stock, less opening stock. Opening stock भनेको यो अक्टोबरको क्लोजिङ स्टक भनेको नोभेम्बरको ओपनिङ स्टक हो। सो 5,000 माइनस गरिदिन्छौँ। यो नोभेम्बरको क्लोजिङ स्टक भनेको डिसेम्बरको ओपनिङ स्टक हो। सो 4800 माइनस गरिदिन्छौँ यसमा, हैन? र डिसेम्बरको क्लोजिङ स्टक भनेको जनवरीको ओपनिङ स्टक हो। सो 5,000 माइनस गरिदिन्छौँ यसमा, हैन? यस। र त्यसपछि अक्टोबरको ओपनिङ स्टक भनेको के हुन्छ? अक्टोबरको ओपनिङ स्टक भनेको यो के अरे डिसेम्बर, के अरे अक्टोबरभन्दा पहिले सेप्टेम्बरको क्लोजिङ स्टक कति होला? यसको 20% होला। अक्टोबरको सेल्सको 20% भनेको सेप्टेम्बरको होला, हैन? सो यस 2400को 20% भनेको 4800। सो 4800 भनेको यसको ओपनिङ स्टक भइहाल्यो। यस, सबैजनाले बुझ्नुभयो कसरी आयो यो ओपनिङ स्टक? सबैजनाले बुझ्नुभयो ओपनिङ स्टक कसरी आयो? एकचोटि कुन बुझ्नु भएन? यस ब्यालेन्स सिटमा पनि छ, हैन? यहाँ हेर्नुहोस्, तपाईँलाई चाहिँ यहाँ ब्यालेन्स सिटमा पनि दिएको छ है। यहाँ फिनिस गुड्स कति छ? फिनिस गुड्सको क्लोजिङ स्टक भनेको 4800 युनिट छ, हैन? यो अक्टोबर मन्थको, हैन? अक्टोबर मन्थको भन्नाले लास्ट सेप्टेम्बरको यो ब्यालेन्स सिट हो, सेप्टेम्बरमा एन्ड भएको ब्यालेन्स सिट हो। सो फिनिस गुड्सको क्लोजिङ स्टक भनेको 4800 छ। र यसलाई यसरी पनि बुझ्न सक्छौँ, ब्यालेन्स सिटमा पनि बुझ्न सक्छौँ र यसलाई यसरी पनि बुझ्न सक्छौँ। क्लोजिङ स्टक भनेको के हो त? नेक्स्ट मन्थको 20% भनेको क्लोजिङ स्टक हुन्छ, हैन? नेक्स्ट मन्थको सेल्सको 20% भनेको यो मन्थको क्लोजिङ स्टक हुन्छ। सो यहाँ हेर्नुहोस्, यो अक्टोबरको क्लोजिङ स्टक, अक्टोबरको क्लोजिङ स्टक भनेको नेक्स्ट मन्थको ओपनिङ स्टक भयो, हैन? यो नोभेम्बरको क्लोजिङ स्टक भनेको डिसेम्बरको ओपनिङ स्टक भयो, डिसेम्बरको क्लोजिङ स्टक भनेको जनवरीको ओपनिङ स्टक भयो। त्यही भएर सबै माइनस गरेको। र यहाँ बाँकी भयो अक्टोबरको ओपनिङ स्टक। सो अक्टोबरको ओपनिङ स्टक भनेको एक त ब्यालेन्स सिट हामीलाई सेप्टेम्बरमा क्लोजिङ स्टक दिएको छ 4800, सिधै माइनस गर्न पनि सकिन्छ। तर इनकेस कहिले ब्यालेन्स सिटमा दिएन भनेपछि कसरी निकाल्ने हो त? यहाँ अक्टोबरको सेल्सको 20% भनेको यो सेप्टेम्बरको क्लोजिङ स्टक हुन्छ। यदि सेप्टेम्बरको दिएको छ, सेप्टेम्बरको क्लोजिङ स्टक कति हुन्छ? अक्टोबरको सेल्सको 20%, यही 4800 भइहाल्छ। सो त्यही भएर सेप्टेम्बरको क्लोजिङ स्टक नेक्स्ट मन्थको ओपनिङ स्टक भइहाल्छ। कुरा बुझ्नुभयो? सेप्टेम्बरको क्लोजिङ स्टक भनेको अक्टोबरको ओपनिङ स्टक भइहाल्छ। यति कुरा बुझ्नुभयो? यस, सबैजनाले? सबैजनाले? र यो 4800 ब्यालेन्स सिटमा पनि दिएको छ तपाईँले फिनिस गुड्स, नत्र नदिएको भए पनि हामीले निकाल्न सक्थ्यौँ। कसरी? किनकि यो अक्टोबरको 20% भनेको सेप्टेम्बरको क्लोजिङ स्टक हुन्छ। ओके, सो 2400को, 24,000को 20% भनेको 4800 हुन्छ। त्यही हामीले नेक्स्ट मन्थको ओपनिङ स्टक गर्छौँ। फिनिस गुड्स भन्ने क्लोजिङ स्टक हो। यस, फिनिस गुड्स भनेको यो प्रोडक्सन है। फिनिस गुड्स भनेको जति प्रोडक्सन भनेकै फिनिस गुड्स हो। ओके, र र मेटेरियल भनेको मर्केन्डाइज हो। ओके है, क्लोजिङ स्टक दुवैको हुन्छ, र मेटेरियलको पनि हुन्छ, फिनिस गुड्सको पनि हुन्छ। यो प्रोडक्सन बजेट भनेको फिनिस गुड्सको बनाइन्छ। ओके, प्रोडक्सन बजेट भनेको फिनिस गुड्सको बनाइन्छ। ओके, ठिक छ। सो यति कुरा सक्यो भनेपछि हामीले प्रोडक्सन कति गर्छौँ? यो लाइन अलि ठुलो तान्यो, अलि सानो तानिदिन्छु म। यो लाइन अलि सानो तान्यो भने चिटिक्क देख्छ, ठुलो तान्यो भने अलि स्पेस बढी खाइहाल्छ। ओके, अब टोटल गर्नुहोस् त कति कति हुन्छ। टोटल गर्नुहोस् कति कति हुन्छ। अक्टोबरको 24,200। ओके, 24,200 अक्टोबरको। त्यसपछि नोभेम्बरको 24,800, 24,800 नोभेम्बरको। डिसेम्बरको 24,200, 24,200 डिसेम्बरको। र टोटलमा 73,200, 73,200। ओके, र जनवरीको पनि गरिदिउँ। 14,600 कहाँबाट आयो? ओपनिङ स्टक टोटल, ए ओपनिङ स्टक टोटल भनेको 14,600, 14,600, ठिक छ। ओके, जनवरीको पनि यो फाइनल गरिदिनुहोस्। 25 25, ए यो त 25 भइहाल्यो होइन, 25,000। ओके, यस 25,000 नै भइहाल्यो, ठिक छ। ओके, प्रोडक्सन बजेट सबैलाई बुझ्यो होइन? प्रोडक्सन बजेट सबैले बुझ्नुभयो है। यति हो भन्नाले यसको मिनिङ के हो त? हामीले अक्टोबरमा कति प्रड्युस गर्छौँ त? 24,200 युनिट, 24,200 युनिट प्रड्युस गर्छौँ, प्रोडक्सन गर्छौँ होइन? मसिनमा राख्छौँ, त्यति उत्पादन गर्छौँ, 24,200 युनिट। नोभेम्बरमा कति प्रोडक्सन गर्छौँ? 24,800 युनिट प्रोडक्सन गर्छौँ, मसिनमा राख्छौँ, प्रोडक्सन गर्छौँ, उत्पादन गर्छौँ। ओके, त्यसपछि डिसेम्बरमा कति प्रोडक्सन गर्छौँ? 24,200। कुन बेला सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्ने? अम्बिकाजी, हजुर सेलिङ प्राइस पर युनिटकै पछि पढ्नु भएको छ, अहिले सेल्स बजेटमा त्यो गर्ने। ओके, त्यो सेलिङ प्राइस पर युनिट छोडिदिनु, अहिले त्यसको टाइम आउँछ है। प्रोडक्सनमा सेलिङ प्राइस पर युनिट चाहिँदैन। ओके है, त्यो अहिले सेल्स बजेट इनकेस बनाउन भन्यो भने सेल्स बजेटमा बनाउँछौँ, या कुनै बेला क्यास हामीलाई रिसिभ गर्नु छ नि त्यो बेला बनाउँछौँ। यो प्रोडक्सनमा हामीलाई चाहिँदैन, कति युनिट प्रड्युस गर्नु छ त्यति मात्र निकाल्ने हो। ओके है, ओके, प्रोडक्सन युनिटको बेला होइन, यो हामीले यति सामान बनाउने हो भनेर चाहिँ हामीले निकाल्ने हो। Okay, selling price per unit पछि निकाल्छौँ। इनकेस हामीलाई जति क्यास, जुन बेला क्यासको कलेक्सन गर्नुपर्ने छ नि त्यो बेला हामीले सेलिङ प्राइस पर युनिट निकालेर देखाइदिने। प्रोडक्सनमा सेल्स क्लोजिङ स्टक र ओपनिङ स्टक मात्र जान्छ। यस है, प्रोडक्सन बजेटमा यो sales, closing stock, opening stock मात्र आउँछ। सेल्स कति गर्ने प्लस क्लोजिङ स्टक कति राख्ने र माइनस ओपनिङ स्टक कति छ, त्यति नै त प्रड्युस गर्नु पर्यो नि त, हो कि होइन? जस्तै इक्जाम्पलको लागि हामीलाई टोटल सेल्स कति गर्नु छ? 24,000 सेल्स गर्नु छ होइन? र हाम्रो क्लोजिङ स्टकमा कति हाल्नु छ? 5,000 क्लोजिङ स्टकमा हाल्नु छ। भनेपछि टोटल हामीलाई कति चाहियो त? 24,000 सेल्स गर्नु छ, 5,000 क्लोजिङ स्टकमा हाल्नु छ, टोटल चाहियो 29,000। हामीसँग अलरेडी कति छ? 4800 भनेको ओपनिङ स्टक, यो अलरेडी हामीसँग छ। भनेपछि उत्पादन कति गर्नु पर्यो त? 24,200 उत्पादन गर्नु पर्यो। यसको मिनिङ भनेको कुरो बुझ्नुभयो? ओके, अनि लास्टमा रिजल्ट के आयो त? प्रोभाबल प्रोडक्सन युनिट होइन सर? यस, क्वेसन रुपिजमा दिएको छ भने युनिट्स कि आरएस? क्वेसन रुपिजमा दिएको छ भने रुपिजमा निकाल्दा भइहाल्छ। ओके, क्वेसन रुपिजमा दिएको छ नि रुपिजमा निकाल्ने, युनिटमा दिएको छ नि युनिटमा निकाल्ने। सर यो युनिटमा नै हो होइन? यस, यो सबै युनिटमा हो, यो सबै युनिटमा हो है, यो सबै युनिटमा हो, युनिट्स है, सबै युनिट्समा हो। सेलिङ प्राइस पर युनिट अहिले लास्टमा गर्छौँ यदि सेल्स बजेट निकाल्नु पर्यो भने है। सो प्रोडक्सन युनिट सक्यो, प्रोडक्सन बजेट सक्यो है। यसमा त्यति कन्फ्युजन हुने कुरै छैन। अब मलाई लागिरहेछ सर यति सजिलो त हुन सक्दैन, त्यही भएर कतिजनाले क्वेसन सोधिरहेछ जस्तो लाग्यो। मर्केन्डाइजमा पनि हामीले यसै नै अगाडि गरेको थियौँ। यस, मर्केन्डाइजमा पनि यसै नै गरेको थियो। ओके, बी नम्बरमा हेरौँ। बी नम्बरमा के सोधेको छ? र मेटेरियल पर्चेज बजेट सोधेको छ for 3 months ending December 2016। अब मर्केन्डाइज बजेट सोधेको छ। र मेटेरियल भनेको मर्केन्डाइज बजेट हो। ओके, सो यहाँ बी नम्बर हेर्नुहोस्। बी नम्बरमा raw material purchase budget, raw material कति पर्चेज गर्नुपर्छ भनेर त्यो सोधेको छ। सो त्यो बजेट अब हामीले निकाल्छौँ। ओके है, so B number raw material purchase budget. Raw material purchase बजेटको लागि हामीलाई के चाहिन्छ? प्रोडक्सन युनिट हामीले कति गर्छौँ, यस त्यही अनुसार र मेटेरियल पनि पर्चेज गर्ने हो, होइन? So raw material purchase budget पनि यसरी नै चारवटा कलम बनाइदिउँ, होइन, सजिलो हुन्छ। कतिवटा यो पनि सानै होला, त्यति ठुलो त नहोला। डिसेम्बर, नोभेम्बर, यो अलिक ठुलो गरिदिउँ। October. Okay, raw material purchase budget भनेको यो चाहिँ हामीले रुपिजमा निकाल्नुपर्छ। ओके, लास्टमा चाहिँ सो पार्टिकुलर्स आयो, यो अक्टोबर आयो, नोभेम्बर आयो, डिसेम्बर आयो, टोटल आयो, होइन, यो जनवरी आयो। ओके, र र मेटेरियल पर्चेज बजेटमा सबसे सुरुमा कति के लेख्नुपर्छ? र मेटेरियल पर्चेज बजेटको लागि कति प्रोडक्सन गर्छौँ त्यो लेख्नु पर्यो, हो कि होइन? र मेटेरियल कति पर्चेज गर्नु पर्यो, यस त्यो कसरी थाहा हुन्छ त? हामीले प्रोडक्सन कति गर्छौँ त्यति नै र मेटेरियल चाहियो। यस भनेपछि प्रोडक्सन कति गर्छौँ, होइन, प्रोडक्सन जति गर्छौँ, प्लान प्रोडक्सन या बजेटेड प्रोडक्सन, बजेटेड प्रोडक्सन, यो अलि तल लेखिदिउँ, बजेटेड प्रोडक्सन कति छ? बजेटेड प्रोडक्सन अक्टोबरको लागि 24,200, होइन, र त्यसपछि नोभेम्बरको लागि 24,800, 24,800, डिसेम्बरको लागि 24,200, टोटल भनेको 73,200 र जनवरीको लागि 25,000। यो ठिक छ? यस, होइन, यो ठिक छ। अब यसमा पनि ओपनिङ स्टक र क्लोजिङ स्टक त राख्नु पर्यो, होइन? यस, स्ट्यान्डर्ड युजेस कति छ? एकदम सही भन्नुभयो। स्ट्यान्डर्ड युजेस कति छ? एक केजीमा एउटा प्रोडक्सनमा हामीले कति केजी युज गर्छौँ? र मेटेरियल कति थियो यहाँ? पर्चेज कति छ? के अरे, 1 unit of finish goods will require 5 kg of merchandise. The merchandise will cost Rs 2 per kg. यहाँ हेर्नुहोस्, 1 unit of finish goods will require 5 kg of merchandise. एउटा युनिट बनायो भने कति चाहिन्छ? 5 केजी चाहिन्छ। यस, हो कि होइन? एउटा युनिट बनायो भने कति चाहिन्छ? 5 केजी चाहिन्छ है। Yes, 1 unit of finish goods will require 5 kg of merchandise, होइन? सो त्यही भएर 5 केजी चाहिन्छ अरे एउटा फिनिस गुड्स बनाउनको लागि। सो 24,200 बनाउनको लागि होइन कति चाहिन्छ युजेज? यसलाई usage in kg, usage in kg 5 kg, होइन, 5 केजी। यस भनेपछि इन्टु 5, सबैमा 5ले मल्टिप्लाई गरिदिउँ, into 5 into 5 into 5 into 5 भनेपछि टोटल कति आयो? टोटल र मेटेरियल कति चाहिन्छ भन्नुहोस् त? टोटल र मेटेरियल, टोटल कन्जम्सन कति चाहिन्छ? टोटल कन्जम्सन कति कन्जम्सन हुन्छ टोटल? 24,200 इन्टु 5 भनेको अक्टोबरमा 1,21,000, 1,21,000। नोभेम्बरमा 24,800 इन्टु 5 भनेको 1,24,000, 1,24,000, 1,24,000, ठिक छ। डिसेम्बरमा 1,21,000, 1,21,000, टोटलमा 3,66,000, 3,66,000 र जनवरीमा 1,25,000 होला, होइन? 1,25,000, ठिक छ। यति टोटल कन्जम्सन हामीलाई चाहिन्छ भन्नाले टोटल यति कन्जम्सन यो इयरमा टोटल यति हाम्रो कन्ज्युम हुन्छ भन्न खोजेको र मेटेरियल। ओके, अब यति कन्ज्युम हुन्छ भनेपछि यसमा क्लोजिङ स्टक पनि एड गर्नु पर्यो, हो कि होइन? जसै प्रोडक्सनमा हामीले क्लोजिङ स्टक एड गरेको थियौँ, अझ हामीले स्टकमा पनि त राख्नुपर्ने छ नि त, स्टकमा पनि राख्नु पर्यो। यस क्लोजिङ स्टक कति छ? 50% छ। त्यो कसरी थाहा पायो? यहाँ मर्केन्डाइजको 50% of the subsequent month requirement छ, होइन? नेक्स्ट मन्थमा जति रिक्वायरमेन्ट छ त्यसको 50% क्लोजिङ स्टकमा हाल्नु पर्यो। सो यहाँ हेर्नुहोस्, क्लोजिङ स्टकमा कति एड गर्नु पर्यो? Add closing stock, closing stock भनेको 50% अफ नेक्स्ट मन्थ, होइन? नेक्स्ट मन्थमा कति चाहिएको छ? 1,24,000 चाहिएको छ। त्यसको 50% कति भइहाल्छ? 1,24,000 नोभेम्बरमा चाहिएको छ। सो अक्टोबरको क्लोजिङ स्टक भनेको कति भइहाल्छ? 62,000। यस, 62,000 भइहाल्छ। यस, नोभेम्बरको क्लोजिङ स्टक भनेको 60,500। ओके, 1,21,000 डिसेम्बरमा चाहिएको छ, सो 60,500। यस, 60,500, होइन? त्यसपछि डिसेम्बरको क्लोजिङ स्टक 62,500, 62,500। किन? किनकि जनवरीमा 1,25,000 चाहिएको छ, त्यसको 50% त चाहियो। ओके, र त्यसपछि जनवरीको क्लोजिङ स्टक कति भइहाल्छ? फेब्रुअरीको हेरौँ त। ए, फेब्रुअरीको त हामीले यहाँ फेब्रुअरीको त निकालेकै छैन, छोडिदिनुहोस् जनवरीको है। 62,500 नै हो। ओके, 62,500। ओके, यो बुझ्नु भएन। ओके, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, जसले बुझ्नु भएन यहाँ हेर्नुहोस्। इन्भेन्ट्री पोलिसीमा यहाँ के भनेको छ? यहाँ क्लोजिङ स्टक इन्भेन्ट्री पोलिसीमा के भनेको छ यहाँ हेर्नुहोस्, यति लाइन पढ्नुहोस् है, यो सबै हटाइदिएँ मैले, जति जति क्रस गरेको छु त्यति लाइन मात्रै पढ्नुहोस्, यो येल्लो लाइनमा जति गरेको छु त्यति मात्र पढ्नुहोस्। मर्केन्डाइज भनेको कति छ क्लोजिङ स्टक? मर्केन्डाइज भनेको र मेटेरियल। ओके है, यो लाइन मात्रै पढ्नुहोस्। Merchandise 50% of subsequent month requirement. यसले के भनेको छ? मर्केन्डाइजको क्लोजिङ स्टक, मर्केन्डाइज भनेको र मेटेरियल, र मेटेरियलको र यो इन्भेन्ट्री पोलिसीको कुरा गरेको छ भन्नाले क्लोजिङ स्टकको कुरा गरेको छ। ओके, मर्केन्डाइजको क्लोजिङ स्टक कति हुनुपर्छ? 50% of the subsequent month requirement. Subsequent month requirement भनेको के त? नेक्स्ट मन्थमा जति चाहिएको छ, जति चाहिएको छ, जति कन्जम्सन भइरहेको छ त्यसको 50% क्लोजिङ स्टकमा हाल्नुपर्छ यही मन्थ। भन्नाले नोभेम्बरमा जति चाहिएको छ त्यसको 50% भनेको अक्टोबरमै क्लोजिङ स्टक गरेर राख्नुपर्छ, स्टक गरेर राख्नुपर्छ। डिसेम्बरमा जति चाहिएको छ त्यसको 50% भनेको नोभेम्बरमै स्टक गरेर राख्नुपर्छ। कुरा बुझ्नुभयो है? कुरा बुझ्नुभयो? यति कुरा भनेको त्यही कुरा हो। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, हामीलाई नोभेम्बरमा कति चाहिएको थियो? कन्जम्सन टोटल नोभेम्बरमा कति हुनेवाला छ? 1,24,000 हुनेवाला छ। सो यसको 50% कति हुन्छ? यसको 50% कति हुन्छ? 1,24,000को, 1,24,000को 50% 62,000 हुन्छ। यही अक्टोबरमै 50% स्टक गरेर राख्नुपर्छ, हैन? डिसेम्बरमा टोटल कन्जम्सन कति भइरहेछ? 1,21,000 टोटल कन्जम्सन भइरहेछ। यसको 50% कति हुन्छ? 60,500। यो नोभेम्बरमै क्लोजिङ स्टक गरेर राख्नुपर्छ। क्लोजिङ स्टक कसरी थाहा भयो? क्वेसन अनुसार यहाँ क्वेसनमै दिएको छ, कसरी थाहा भयो? यही त कुरा भन्दैछु। क्लोजिङ स्टक यही त मर्केन्डाइज भनेको 50% the subsequent month requirement, यही त कुरा गर्दैछु। कुरा बुझ्नु, यही त क्वेसनमै दिएको छ नि। कुरा बुझ्नुभयो? यही क्वेसनमै दिएको छ मर्केन्डाइजको क्लोजिङ स्टक कति हाल्ने त। यहाँ इन्भेन्ट्री पोलिसी, इन्भेन्ट्री पोलिसी भनेको क्लोजिङ स्टक हो। यो क्लोजिङ स्टकको पोलिसी कस्तो छ यो कम्पनीको भनेर सोधेको छ। ओके है, सो मर्केन्डाइजको इन्भेन्ट्री पोलिसी कस्तो छ? 50% the subsequent month requirement. Okay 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 है। त्यसपछि ओपनिङ स्टक हैन, ओपनिङ स्टक त्यस्तै हो, प्रिभियस मन्थको क्लोजिङ स्टक भने ओके हस् है। ओपनिङ स्टक भनेको फेरि यसमा माइनस गर्नु पर्यो हैन। यस प्रडक्ट बनेको लागि फिनिस गुड्स भनिन्छ र बनाएर राखेको प्रडक्ट नेक्स्ट मन्थको लागि राख्ने हो, एकदम सही हो है।
सो त्यसपछि ओपनिङ स्टक लेस गरौँ हैन, ओपनिङ स्टक त लेस गर्नु पर्यो। सो ओपनिङ स्टक भनेको यो प्रिभियस मन्थको अक्टोबरको क्लोजिङ स्टक भनेको नोभेम्बरको ओपनिङ स्टक भइहाल्छ। यस, सो माइनस 62,000 हैन, माइनस 62,000 यो यहाँबाट आयो है। त्यसपछि डिसेम्बरको ओपनिङ स्टक भनेको यो नोभेम्बरको क्लोजिङ स्टक भइहाल्छ 60,500 हैन। र त्यसपछि टोटलमा अब जोड्नु होला। त्यसपछि जनवरीको ओपनिङ स्टक भनेको यो डिसेम्बरको क्लोजिङ स्टक भइहाल्छ 62,500 हैन। र त्यसपछि अक्टोबरको ओपनिङ स्टक कहिले हुन्छ त? अक्टोबरको ओपनिङ स्टक भनेको यसको 50% भनेको सेप्टेम्बरको क्लोजिङ स्टक होला हैन। र यहाँ ब्यालेन्स सिटमा पनि दिएको छ, ब्यालेन्स सिटमा पनि मर्केन्डाइज भनेको 60,500 दिएको छ। यो भनेको अक्टोबरकै ओपनिङ स्टक भइहाल्छ 60,500। तपाईँले क्यालकुलेसनमा पनि गर्न सक्नुहुन्छ है। ओके, यो 1,21,000को 50% हो। सो 60,500, 60,500। ओके, सो कति युनिट आउँछ सबैजना क्यालकुलेट गर्नुहोस् त, युनिट कति कति आउँछ टोटलमा तपाईँहरूले जोड्नु होला। 1,22,500, 1,22,500, ठिक छ। त्यसपछि 1,22,500 सेकेन्डमा पनि 1,22,500 सेकेन्डमा पनि, थर्डमा 1,23,000, 1,23,000। ओके, ठिक छ। अब यति हाम्रो किन्नु पर्नेछ, यति चाहिँ पर्चेज गर्नुपर्नेछ है। यति चाहिँ हाम्रो र मेटेरियल पर्चेज गर्नु पर्यो भन्नाले प्लान्ट पर्चेज है, प्लान्ट पर्चेज गर्नु पर्यो यति इन केजी। ओके, यति केजीमा प्लान गर्नु पर्यो, पर्चेज गर्नु पर्यो है। अब यिनीहरूको कस्ट कति छ त? यिनीहरूको कस्ट कति छ पख्नुहोस् है, म थोरै थपिदिएँ यिनीहरूमा। एक केजीको कस्ट कति छ? Cost per KG, cost per KG भनेको 2 रुपियाँ छ हैन। कस्ट पर केजी 2 रुपियाँ छ, यस इन्टु 2 2 2 हैन। भनेपछि टोटल कस्ट कति आउँछ? टोटल बजेटेड पर्चेज कस्ट भनौँ, बजेटेड पर्चेज कस्ट हैन। र मेटेरियलको कस्ट कति पर्छ? अक्टोबरमा 2,45,000, 2,45,000, नोभेम्बरमा 2,45,000 र डिसेम्बरमा 2,46,000, 2,46,000। यतातिरको हिसाब तपाईँले गर्नुहोला। ओके है, ओके। सो यो पनि आइहाल्यो हैन, कति पर्चेज गर्छौँ भनेर यसको पनि बनिहाल्यो। सबैजनाले बुझ्नुभयो पर्चेज किन निकालेको हो? किनकि यो त र मेटेरियल त पर्चेज यो पैसा चाहियो नि त हैन। अम्बिकाजी यहाँ बुझ्नुभयो, यहाँ हामीले इन्टु 2 किन गरेको हो? यहाँ कस्ट पर र मेटेरियल हामीले मल्टिप्लाई गरेको किन? किनकि यति हामीलाई केजीमा चाहिएको थियो र त्यो केजी किन्नको लागि कति रुपियाँ लाग्छ त? 1,22,500 केजी चाहिएको थियो, हामीले 2 रुपियाँमा मल्टिप्लाई गर्यो भने टोटल पैसा यति यति तिर्नुपर्छ, 2,45,000, 2,45,000, 2,46,000। ओके, टोटल भनेको 7,36,000, 7,36,000, 7,36,000 छ, ठिक छ टोटल। अब यतातिर हिसाब गर्नु होला, एकैछिनमा पानी खाइहाल्छु। यस पर्चेज गर्दा भएको भएर हो है। यति र मेटेरियल चाहिँ हामीले किन्नुपर्छ। ओके, अक्टोबरमा यति किन्नु पर्यो हैन, 2,45,000को, नोभेम्बरमा पनि 2,45,000को किन्नु पर्यो, डिसेम्बरमा पनि 2,46,000को किन्नु पर्यो है। ओके, यो पनि सक्यो अब है पर्चेज बजेट पनि। सर अक्टोबरको ओपनिङ स्टक कसरी आयो? अक्टोबरको ओपनिङ स्टक भनेको 60,500 भनेको एक त ब्यालेन्स सिटमा दिएको छ हैन, एक त ब्यालेन्स सिटमा दिएको छ यहाँ 60,500 है, ब्यालेन्स सिटमा पनि दिएको छ। र इनकेस ब्यालेन्स सिटमा नदिएको भए हैन 50% छ हैन, क्लोजिङ स्टक भनेको यो जस्तै अक्टोबरको यो 1,21,000 हाम्रो टोटल रिक्वायरमेन्ट छ भनेपछि सेप्टेम्बरको क्लोजिङ स्टक कति होला? यसको 50% होला सेप्टेम्बरको, होइन? सेप्टेम्बरको क्लोजिङ स्टक भनेको अक्टोबरको जति रिक्वायरमेन्ट छ त्यसको 50% होला। 1,21,000को 50% कति हुन्छ? 60,500 हुन्छ। त्यही हो, होइन? सेप्टेम्बरको क्लोजिङ स्टक त्यो भइहाल्यो, त्यही भएर अक्टोबरको ओपनिङ स्टक 60,500 भइहाल्यो। ओके, तर यो ब्यालेन्स सिटमा पनि दिएको छ, नदिएको भए पनि त्यसै निकालिन्थ्यो। ओके, 5 इन्टु 2 गर्न मिल्छ सर एकैचोटि? 5 इन्टु 2 गर्न मिल्छ एकैचोटि? 5 इन्टु 2 गर्न त मिल्छ, होइन, तर अल्मलिन्छ त्यसमा, के गरेको के गरेको भइन्छ है। सो लास्ट यो यति पर्चेस गर्नु छ भनेर त्यही भएर लास्टमा गर्दा राम्रो। सुरुमै तपाईँले इन्टु 2 गरिदियो भने त सबै अमाउन्टमा क्यालकुलेसन नै ठुलो भइहाल्छ है। सो त्यही भएर लास्टमा गरेको राम्रो। ओके, होइन, गर्न मिल्छ, मिलाउन मिल्छ, होइन, ठ्याक्कै मिल्दैन भनेर भन्न मिल्दैन, होइन, तर ठ्याक्कै भन्न मिल्दैन, तर लास्टमा गरेको ठ्याक्क मिल्छ। क्लोजिङ स्टकलाई पनि इन्टु 2 गरेर गर्न मिल्छ, होइन, त्यो पैसामा पनि गर्न मिल्छ क्लोजिङ स्टक पनि। जब सबैको कस्ट भनेको 2 रुपियाँ नै हो, त्यही भएर गर्न मिल्छ। ओके, गर्न चाहिँ मिल्छ, तर त्यो अलिक क्यालकुलेसन लेन्दी भइहाल्छ, होइन, गर्न मिल्छ। सबैको कस्ट भनेको 2 रुपियाँ नै हो नि, होइन? सो त्यही भएर त्यो एकैचोटि रुपिसमा गर्न मिल्छ। यो सबैको यो क्लोजिङ स्टक भनेको पनि सबै इन्टु 2 2 2 रुपिस नै हो। म्यानेजरले सोध्यो भने त्यही भन्ने, 20 रुपियाँको र मेटेरियल छ, यस, होइन, 20 रुपियाँको र मेटेरियल, यस, त्यसरी अलि लेन्दी भइहाल्छ, प्रोसेस भनेको लेन्दी भइहाल्छ, होइन? ओके, 20 रुपियाँको होइन, 10 रुपियाँको हुन्छ। 5 इन्टु 2 भनेको 10 रुपियाँको भयो, होइन? ओके, यस। त्यसपछि ए र बी भयो, होइन? ए र बी मजाले बुझ्नुभयो। यस, र मेटेरियल युनिट्समै हुन्छ, तर गर्न मन लागेछ भने गर्न मिल्छ, तर युनिट्समै गरेको राम्रो, होइन? युनिट्समै हुन्छ है, कति र मेटेरियल किन्नु छ युनिट्समा, त्यसरी हामीले ठ्याक्क निकाल्न मिल्छ क्या सजिलो वेमा। ओके, सी नम्बर त्यसपछि हेरौँ, ए र बी, होइन, सक्यो, ए र बी सक्यो, मजाले सक्यो। सी नम्बर क्यास बजेट है, मेन हाम्रो यो क्यास बजेट छ, होइन? अहिले क्यास बजेट गर्छौँ र एकदम सजिलो पारामा गर्छौँ, होइन? क्यास बजेटमा खासै समस्या हुन्छ जस्तो लाग्दैन। अब अम्बिकाजी, यहाँ चाहिँ हामीले सेल्स बजेट बनाउनु पर्छ। सर, यहाँ सेल्स बजेट किन बनाउनु पर्छ? किनकि क्यास कहाँबाट आयो, कति कति आयो, त्यो त सेल्स बजेटबाट थाहा हुन्छ, हो कि होइन? सेलिङ प्राइस पर युनिट हामीले मल्टिप्लाई गऱ्यो भने बल्ल कतिको सेल्स गरेको छ त्यो थाहा हुन्छ, अनि बल्ल हामीले क्यास बजेट त्यो अनुसार निकाल्न मिल्छ। यस, हो कि होइन? यहाँ हामीलाई क्यास बजेट निकाल्न भनेको छ, क्यास बजेट अफ 3 मन्थ्स भनेपछि क्यास कहाँ कहाँबाट आयो, क्यास बजेटमा हामीले के के लेख्छौँ? ओपनिङ क्यास ब्यालेन्स, त्यसपछि क्यास कहाँ कहाँबाट आयो, होइन, क्यास कलेक्सन, त्यसपछि क्यास कहाँ कहाँ गयो, होइन? सो क्यास कहाँ कहाँ गयो त्यो त हामीले पर्चेस बजेटबाट निकालिहाल्छौँ, र मेटेरियल र पर्चेस बजेटबाट, होइन, र लेबरहरू सबै त्यो निकालिहाल्छौँ त्यहाँबाट। तर हामीले क्यास कहाँ कहाँबाट आयो त्यो त सेल्स बजेटबाट मात्र थाहा हुन्छ, त्यही भएर यहाँ सेल्स बजेट हामीले बनाउनु पर्ने हुन्छ। Okay, so sales unit into selling price per unit यहाँ गर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? सो 3 नम्बर है, 3 नम्बरमा के भनेको छ? Cash budget for 3 months, होइन? सो पहिला क्यास बजेट भन्दा पहिला सेल्स बजेट बनाऊँ, यस, किनकि क्यास बजेटमा त सेल्स बजेट त चाहिन्छ वर्किङ नोटमा, हो कि होइन? बजेटेड सेल्स चाहिन्छ। सो सेल्स बजेट यहाँ before calculation of cash budget we need sales budget for collection of cash, collection of cash, हैन? सो पहिला सेल्स बजेट चाहियो। कुरा बुझ्नुभयो किन सेल्स बजेट बनाएको हो?
यस सेल्स बजेट किन बनाइरहेछौँ कुरा बुझ्नुभयो होला। यस हुन त यो सानै हुन्छ, यो 3 महिनाको र total particulars October, November, December total. Budgeted sales कति छ? सेल्स युनिट कति कति छ? सेल्स युनिट कति कति छ? पहिलाको क्वेसनमा हामीले पहिल्यै सेल्स बजेट बनाएको थियो, त्यही भएर यसमा क्यास बजेट अनुसार सेल्स बजेट बनाएन। यो क्वेसनहरूमा हेर्नुहोस् है, हामीले सधैँ पहिल्यै सेल्स यता पर्चेज कस्टहरू सधैँ निकालेको छौँ होइन। यहाँ क्यास कलेक्सनमा हामीले यसमा चाहिँ अलरेडी पहिल्यै निकालेको छौँ, त्यही भएर चाहिँ त्यो परेन। यहाँहरू हामीले क्यालकुलेसन देखाइदिएको छौँ। ठ्याक्क सेल्स बजेट नै बनाउनु पर्छ भन्ने छैन, तर सेल्स बजेट बनायो भने चाहिँ सजिलो भइहाल्छ। ओके, सो पहिलाको क्वेसनहरूमा हामीले पहिल्यै बनाएको छौँ, त्यही भएर बनाएको थिएन। यसमा चाहिँ बनाएको छैन, त्यही भएर बनाउनु पर्यो होइन। टोटल कति हुन्छ सेल्स बजेट? जनवरीमा कति, के अरे अक्टोबरमा कति सेल्स गरेको छ? 24,000 होइन, 24,000 सेल्स गरेको छ अक्टोबरमा। सो सेल्स 24,000। नोभेम्बरमा कति सेल्स गरेको छ? यहीँबाट हेर्न मिल्छ, 25,000, 24,000, 25,000, 24,000। Selling price per unit कति छ? Selling price per unit, Selling price per unit कहाँ गयो? Selling price per unit 20 rupees छ। So selling price per unit at the rate 20 rupees होइन, 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ। यहाँ टोटलमा कति हुन्छ? 24,000 into 2 plus 25,000, 73,000 भयो यो इन्टु 20 रुपिज भनेपछि टोटल सेल्स कति भइहाल्यो? कतिको सेल्स भइन्छ? सुरुमा 23,000 माइनस 20,000, यो कुनको देखाउनु भयो? 20 खालिदजीले अर्कैको गर्नुभयो क्या? यो 23,000 अगस्तको त देखाउनु पर्दैन। ए ओके, सबैको भन्नुभएको। ओके, हामीलाई अक्टोबरदेखिको चाहिएको छ, अक्टोबरदेखिको चाहिएको छ। ओके, सो त्यसपछि कति हुन्छ क्यालकुलेट गर्नुहोस्। 24,000 into 20, 24,000 into 20 कति? 48,000, 48,000। त्यसपछि 25,000 इन्टु 20 भनेको 50, ए यहाँ 4,80,000 होला होइन, 4,80,000, यस 4,80,000। त्यसपछि 5 लाख, त्यसपछि 5 लाख, त्यसपछि फेरि यहाँ 4,80,000, 4,80,000 र त्यसपछि 73,000 इन्टु 20 भनेको 14,60,000, 14,60,000। यस यो अब सजिलो भयो हामीलाई यो बजेट निकालिदिएपछि। अब हामीले सुरुको यहाँ कपी गर्छौँ, जुन यो सुरुको यो निकालेको छ नि होइन, यो सुरुको कपी गरेर यहाँ राखिदिन्छौँ, कति कति क्यास राख्छौँ भनेर होइन। सुरुमा जुन बनाएको थियो त्यही है, यहाँ एड गरिदिन्छु पेज।
अब क्यास बजेट बनाउँछौँ हामीले। अब सजिलो भइहाल्छ। क्यास बजेट त घाँटी नै सुकिसक्यो यार बोल्दा बोल्दा। क्यास बजेट बनाउँछौँ, बाँकीको दुईटा बजेट तपाईँहरूले बनाउनु होला हो कि। हुन्छ सर, त्यति त हामीले बनाइहाल्छौँ। पानी छ थोरै। मेरो 7 बजेदेखि क्लास हुन्छ कन्टिन्युसली। 7देखि 8 एमबिएस फोर्थ सेमेस्टर, 8देखि 9 बिबिएसको फोर्थ इयरको, 9देखि फेरि 10 11 तपाईँहरूकोमा बस्छ। फेरि बिहान क्लास हुन्छ, बिहान फेरि 7 बजेदेखि। सो बोल्दा बोल्दा गाह्रै हुन्छ कहिलेकाहीँ। सो एउटा रिमार्क्स हामीले राख्छौँ क्यास बजेटमा। है। त्यसपछि रिमार्क्स पछि 3 महिनाको। हुन त यो अलि ठुलो बनाऊँ हैन, बेकारमा फेरि गजङ मजुङ होला। ओके, सो हजुरले लिने धेरै फेरि म दिनुहुन्छ, हामीलाई त मेटाउन गाह्रो हुन्छ सर। होइन, यस यहाँ ठिक छ। अब गजङ मुजुङ हुँदैन, तपाईँलाई बुझ्न सजिलो हुन्छ। नेक्स्ट इयरदेखि मलाई पालो दिनु होला। हुन्छ हुन्छ, पालो सबैले पाइहाल्नुहुन्छ। सबसे गाह्रो बोल्नलाई हो जस्तो लाग्छ। यस, बोल्न गाह्रै हुन्छ होइन, बानी पर्यो भने त्यस्तो गाह्रो हुँदैन, तर घाँटी एकदम बसिहाल्छ। कहिलेकाहीँ धेरै भयो भने, कन्टिन्युसली बिच बिचमा ग्याप भयो भने त्यस्तो गाह्रो हुँदैन। जस्तो अहिले धेरै क्लासहरू भइरहेको छ, सो त्यही भएर यो अक्टोबर भयो, नोभेम्बर भयो, यो डिसेम्बर भयो, यो रिमार्क्स भयो हैन। यहाँ तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ, त्यही भएर अलिक ठुलो त्यो बक्स बनाइदिएको हैन। सो क्यास बजेट हामीले ओपनिङ कहाँबाट गर्छौँ त? ओपनिङ the cash ब्यालेन्सबाट गर्छौँ हैन। ओपनिङ क्यास ब्यालेन्सबाट गर्छौँ हैन। ओपनिङ क्यास ब्यालेन्स भनेको सबसे सुरुमा हामीले ब्यालेन्स सिटबाट निकाल्छौँ हैन। ब्यालेन्स सिटको सबसे सुरुमा कति छ? 25,000 क्यास बाँकी छ। यस सेप्टेम्बरको क्यास बाँकी छ, सो त्यो अक्टोबरमा भइहाल्छ हैन, 25,000। सो ओपनिङ भनेको यो 25,000 भइहाल्यो। त्यसपछि क्यास कहाँ कहाँबाट हामीले कलेक्ट गरेको छौँ? यस, त्यो हामीले गर्छौँ। So cash collection, cash collection, cash collection, cash कहाँ कहाँबाट कलेक्ट गरेको छौँ? सो सेम मन्थमा कति आउँछ? सेम मन्थमा कति आउँछ? सेम मन्थ कति पर्सेन्ट आउँछ? 19.6% हो कि होइन? सेम मन्थमा 19.6% होइन केशवजी, 20% होइन, 19.6%। 20% वालालाई 2% डिस्काउन्ट पनि दिने हो। यस, 2% डिस्काउन्ट दियो भने रिसिभ हामीले कति गर्छौँ? 19.6% मात्रै गर्छौँ होइन? यस। सो सेम मन्थमा 19.6%, 19.6% होइन? र नेक्स्ट मन्थमा 40% र त्यसपछि नेक्स्ट टु मन्थमा 40% बाँकीको होइन? सो हाम्रो सब यो फर्स्ट इयरको सेल्स कति छ? ए सरी, फर्स्ट इयरको होइन, अक्टोबरको सेल्स कति छ?
4,80,000। सो 4,80,000को 19.6%, 4,80,000को 19.6% कति हुन्छ? 94,080 रुपियाँ। यस, 94,080 रुपियाँ, होइन? र यसको 4,80,000को 40%, 4,80,000को 40% भनेको 1,92,000 भनेको नेक्स्ट मन्थमा 1,92,000 र अर्को 1,92,000 भनेको अर्को नेक्स्ट मन्थमा। यस, यो ठिक छ। यो फर्स्ट मन्थको, यो अक्टोबरको सेल्स भयो। बिट्टुजी यस्तै गर्नुभएको छ। हजुरको अघिको क्यालकुलेसन यस्तै थियो कि अर्को छुट्टै थियो? बिट्टुजी, हजुरको क्यालकुलेसन यस्तै थियो कि छुट्टै थियो? ओके, त्यसपछि अर्को मन्थको नोभेम्बरको हामीले सेल्स कति गर्छौँ? नोभेम्बरको सेल्स भनेको 5 लाख छ। सो 5 लाखको 19.6%, 5 लाखको 19.6% कति हुन्छ? 98,000। 5 लाख टु 19.6% 98,000, होइन? 98,000 सेम मन्थमा र 5 लाख इन्टु 40% 2 लाख, 2 लाख। हाम्रो कलेजको क्लासमा सरले अर्कै तरिकाले पढाउनु भएको छ, बट यो इजी लाग्यो। ओके है। सो यो यस 2 लाख 2 लाख भनेपछि 2 लाख यहाँ आयो, होइन? र 2 लाख भनेको एकाउन्ट्स पेएबलमा गयो, 2 लाख भनेको ए सरी एकाउन्ट रिसिभेबलमा गयो, एकाउन्ट रिसिभेबलमा गयो, यस एकाउन्ट रिसिभेबलमा गयो। त्यसपछि डिसेम्बरको सेल्स कति भएको छ? डिसेम्बरको 4,80,000 भएको छ, होइन? सो 4,80,000, 4,80,000को ए सेम छ फर्स्ट मन्थ जस्तै। सो 94,080 रुपियाँ, 94,080 रुपियाँ भनेको यो डिसेम्बर मन्थमै कलेक्ट हुन्छ र बाँकीको 1,92,000 र 1,92,000 भन्नाले 4,80,000को 4,80,000 माइनस 20% गऱ्यो भने 3,84,000। 3,84,000 कहिले रिसिभ हुन्छ त? अकाउन्ट रिसिभेबलमा 3,84,000 अकाउन्ट रिसिभेबल। यस, यो ठिक छ। यस, अब यहाँ अक्टोबरको सेकेन्ड मन्थ र थर्ड मन्थवाला हामीले राख्नु छ। सो हामीले यो कसको सेल्स गरौँ? हामीलाई यहाँ सेप्टेम्बरको सेल्स गरौँ। सेप्टेम्बरको सेल्स कति हुन्छ? 20,000, 20,000 into selling price कति छ? 20,000 इन्टु सेलिङ प्राइस भनेको कहाँ गयो सेलिङ? 20 rupees. So 20,000 into 20 rupees भनेको कति भयो? 4 लाखको सेल्स भयो, होइन? सो 4 लाखबाट 40% इन्टु 40% 1,60,000। 1,60,000 भनेको यहाँ रिसिभ हुन्छ 1,60,000 र अर्को 1,60,000 भनेको यहाँ रिसिभ हुन्छ। यस, यो भनेको सेप्टेम्बरको सेल्सको 40% भनेको अक्टोबरमा रिसिभ हुन्छ, अर्को 40% भनेको नोभेम्बरमा रिसिभ हुन्छ। यस, र त्यसपछि हामीले यहाँ अगस्तको सेल, अगस्तको 23,000 सेल भएको छ। 23,000 इन्टु 20 रुपिज गऱ्यो भने कति? 4,60,000। 4,60,000 इन्टु 40% गऱ्यो भने 1,84,000 भनेको यहाँ रिसिभ हुन्छ, 1,84,000 है। यो भनेको अगस्तको हो, अगस्तको हो। यो भनेको सेप्टेम्बरको हो, यो पनि सेप्टेम्बरको हो। ओके, नेक्स्ट मन्थको बुझिएन? कुन चाहिँ नेक्स्ट मन्थको बुझ्नु भएन? यो चाहिँ अक्टोबरको हो, यो पनि अक्टोबरको हो है। र यो भनेको नोभेम्बरको हो, यो पनि नोभेम्बरको हो र यो भनेको डिसेम्बरको हो है। कुन कुन बुझ्नु भएन? अक्टोबरवाला? यो सबै ओ र एन दिइसकेको छु मैले। कुनको बुझ्नु भएन? 192, 192,000 बुझ्नु भएन? हाम्रो अक्टोबरमा टोटल सेल्स कति भएको छ? 4,80,000। यस, 4,80,000 सेल्स भएको छ। सो 4,80,000को 19.6% भनेको अक्टोबरमै पाउने हो र बाँकीको 80% भनेको पहिलो मन्थ र दोस्रो मन्थमा 40,000 पहिलो मन्थमा, ए सरी, 40% पहिलो मन्थमा, दोस्रो मन्थमा 40% भनेपछि 4,80,000को 40% कति हुन्छ?
4,80,000को 40% 1,92,000 हुन्छ। 4,80,000को 40% 1,92,000, 1,92,000, 98,000 होइन र? 98,000 कसरी आउँछ? 98,000 कसरी निकाल्नु भयो? ए सरी, यहाँ ए यस, यो 98,000 हो। मैले 9,80,000 लेखिदिएको रहेछु। यस, यो 98,000 हो। यस, सेप्टेम्बर एन्ड अगस्तवाला क्यालकुलेसन, सेप्टेम्बर एन्ड अगस्तवाला क्यालकुलेसन यहाँ हेर्नुहोस् है। सेप्टेम्बरमा टोटल सेल्स कति भएको छ? सेप्टेम्बरमा टोटल सेल्स भनेको 20,000 इन्टु 20 गर्यो भने कति हुन्छ? टोटल सेल्स 20,000को भएको छ, इन्टु सेलिङ प्राइस 20 गर्यो भने 4 लाख हुन्छ। 4 लाखको 40% हामीले अक्टोबरमा पाउँछौँ होइन? यसको 40% भनेको यहाँ पाउँछौँ र अर्को 40% भनेको यहाँ पाउँछौँ नोभेम्बरमा। र अगस्तको 40% भनेको हामीले यहाँ पाउँछौँ र अर्को 40% भनेको अक्टोबरमा पाउँछौँ 40%। कुरा बुझ्नुभयो? यस, सरी, 19.6 त के? यस, यो महिना पायो, रिमेनिङ अर्को महिना पायो। यस, सेम मन्थको लेखिदिनु किनभने अगस्त र सेप्टेम्बरको क्यास बनाउन छैन। यस, सेम मन्थकै कुरा हो, यहाँ सेम मन्थ नै लेखेको छु हैन। भन्नाले यहाँ प्रिभियस मन्थ लेख्दा पनि हुन्छ, तपाईँहरूलाई यदि गाह्रो हुन्छ भने यो प्रिभियस मन्थ, यो previous to month, previous to month, okay, यसरी सम्झिँदा पनि हुन्छ। रिमेनिङको 50-50 होइन, 50-50 त 100% भइहाल्यो। तपाईँले 100% क्रेडिटमा बेचेको छ। यस रिमेनिङको 50-50 भनेको टोटलको 40 भएन? रिमेनिङको 50-50 भनेको टोटलको 40 भयो कि भएन? बाँकी 80%को 50-50 भनेको छ नि, सो त्यही त टोटलको 40-40 भयो कि भएन? त्यही त 40% गरेको टोटलको, हैन? टोटल क्रेडिटमा बेचेको छ हैन, 20% त्यही मन्थमा पाएको छ र त्यसलाई तिनीहरूलाई 2% डिस्काउन्ट दिएको छ, बाँकीको 80%को 50-50% नेक्स्ट नेक्स्ट मन्थमा पाएको छ। सो 80%को 50% भनेको 40% भएन? हजुर, अमाउन्ट टोटलको 40% सेम अमाउन्ट आउँछ त, फरक कसरी हुन्छ? टोटलको 40% भनेको सेम अमाउन्ट आउँछ। 80%को 50% र टोटलको 40% सेम अमाउन्ट आउने होइन र? क्यालकुलेसन तपाईँले गर्नु होला। ओके, अगाडि बढौँ। हजुर खालिदजी भन्नुहोस्। टोटल क्यास एभाइलेबल कति छ जोड्नुहोस्। टोटल क्यास एभाइलेबल कति छ? टोटल क्यास एभाइलेबल टोटल जोड्नुहोस् त। अगस्त र सेप्टेम्बरको अमाउन्ट सेम मन्थमा किन लेखेको हामीले? यहाँ हेर्नुहोस्, अगस्तको र सेप्टेम्बरको, अगस्तको 40% भनेको, अगस्तको यहाँ 19.6% भनेको अगस्तमै पाउने हो, 40% भनेको यहाँ सेप्टेम्बरमा पाउने हो, अक्टोबरमा यसको 40% पाउने हो। यो अगस्तवालाकै कुरा गरेको, ओके। र त्यसपछि सेप्टेम्बरको 19.6% सेप्टेम्बरमै पाउने हो, 40% भनेको अक्टोबरमा पाउने हो, अर्को 40% भनेको हामीले नोभेम्बरमा पाउने हो। ओके, कुरा बुझ्नु भएन, क्वेसनै बुझ्नु भएन जस्तो छ। यहाँ मैले अलरेडी यहाँ पनि लेखिदिइसकेको छु, यहाँ पनि बुझाएको छु हैन। सो एकचोटि तपाईँहरूले हेर्नु होला हैन, कुन बुझ्नु भएन भनेर। पहिला 2 मन्थको जुन बेचेको छौँ त्यसको पनि त अहिले पाउँछौँ नि त हैन। Okay, so total cash available कति हुन्छ जोड्नुहोस् त। यो फर्स्ट मन्थमा जोड्नुहोस्, बाँकी त हामीले गर्न बाँकी नै छ।
अक्टोबरको जोड्नुहोस्, कति हुन्छ? 25,000 प्लस 94,080 प्लस 1,60,000 प्लस 1,84,000 कति? 4,38,000। मेरो 4,63,080 रुपिज आइरहेछ। 25,000 plus 94,080 plus 1,60,000 plus 1,84,000, यस, 463 आइरहेछ मेरो त। 463, okay, 4,63,000, 4,63,080 rupees। Okay, ठिक छ। 25 छुट्यो? कुन 25 छुट्यो? ए, अघि, यस, ओके, उहाँको छुट्यो, यस। त्यसपछि अगाडि बढौँ। अब क्यास कहाँ कहाँ पेमेन्ट गर्नुपर्छ, होइन? पेमेन्ट पहिला, होइन? Payment of cash, payment of cash है। पेमेन्ट अफ क्यासमा पहिला त हामीले र मेटेरियल किनेको, होइन? जति पनि र मेटेरियल किनेको छौँ, तिनीहरूको पेमेन्ट गर्नु पर्यो। बजेटेड पर्चेज कस्ट कति छ? जति पनि किनेको छन्। सुन्नु न सर, यस हजुर, यस भन्नुहोस्। आज 11 बजे पनि सकिँदैन जस्तो छ यो। सबैले सुनाइदिनुहोस् मलाई, भन्नुहोस्। ओके सर, बुझेँ। ओके, यहाँ कस्टको हेर्नुहोस्, यहाँ पेमेन्टको कसरी गरेको छ? ब्यालेन्स will collect equal, ठिक छ। 2 month purchase, one unit of finished goods will require 5 minutes. The merchandiser cost, merchandise are procured on credit. Merchandise are procured on credit भनेको पर्चेज क्रेडिटमा गरेको छ, payable after the month of purchase है। एक मन्थ पछि पेमेन्ट गर्छ भनेर भनेको छ र मेटेरियलको, ठिक छ। नेक्स्ट मन्थमा पेमेन्ट हुन्छ। Wages payment for one unit of finished goods will be Rs 6 and which will be paid in the following month. Wages पनि नेक्स्ट मन्थमा पेमेन्ट हुन्छ भनेर भनेको छ। सो गरौँ है। So purchase of raw material, purchase of raw material कहिले पेमेन्ट गर्छ अरे? र मेटेरियल कति पर्चेज गरेको छ? बजेटेड पर्चेज कस्ट भनेको अक्टोबरको 2,45,000 छ। सो यसको पेमेन्ट कहिले गर्छ? 2,45,000, होइन? नेक्स्ट मन्थमा गर्छ। त्यसपछि नोभेम्बरको पेमेन्ट भनेको 2,45,000 नै छ। यसको पेमेन्ट पनि नेक्स्ट मन्थमा गर्छ, 2,45,000। र त्यसपछि डिसेम्बरको पेमेन्ट भनेको 2,46,000 छ। यसको पेमेन्ट पनि नेक्स्ट मन्थ गर्छ। 2,46,000 भनेको एकाउन्ट्स पेएबल भइहाल्छ, एकाउन्ट्स पेएबल। र त्यसपछि अक्टोबरमा कति पेमेन्ट गर्छ त? यो ब्यालेन्स सिटबाट निकाल्न सकिन्छ। अक्टोबरमा तपाईँको चाहिँ अमाउन्ट पेएबल मसिन, यहाँ अमाउन्ट ड्यु फर मर्केन्डाइज 2,25,000 छ। सो त्यहाँबाट मैले लिएँ ब्यालेन्स सिटबाट है, 2,25,000। ओके, 2,25,000। बाँकी अब वेजेसको कुरा गरौँ। वेजेसको पेमेन्ट ब्यालेन्स सिटबाट उधारो कति छ? आउटस्ट्यान्डिङ वेजेस भनेको 1,24,800 छ। सो 1,24,800 भयो, 1,24,800 भयो, होइन? र त्यसपछि अक्टोबरको वेजेस कति हुन्छ? टोटल र मेटेरियल हामीले टोटल कति बनाएको छौँ, प्रोडक्सन कति गरेको छौँ? 24,200 प्रोडक्सन गरेको छौँ। र एउटाको वेजेस कति छ? एउटाको वेजेस भनेको कति रुपियाँ लाग्छ? 6 रुपियाँ लाग्छ यहाँ भनेको छ, होइन? Wages payment for one unit of finished goods will be Rs 6 rupees. So हामीले कति रुपियाँ पेमेन्ट गर्नुपर्छ? 24,200, 24,200 इन्टु 6 कति? 1,45,200, 1,45,200, 1,45,200 है। त्यसपछि चाहिँ 24,800को 6 रुपियाँले, 24,800 इन्टु 6 रुपिज 1,48,800, 1,48,800, 48,800 है। यो अकाउन्ट्स पेएबल भयो माथिको 1,48,800। र त्यसपछि यो 24,200, 24,200 इन्टु 6 भनेको 1,45,200, 1,45,200 भनेको wages outstanding, wages outstanding. Okay, यति कुरा छ। त्यसपछि के के बाँकी छ त? र मेटेरियल भइसक्यो, वेजेस भइसक्यो, अरू के पेमेन्ट गर्न बाँकी छ भन्नुहोस् त? अरू के पेमेन्ट गर्न बाँकी छ? र मेटेरियल भइसक्यो, वेजेस भइसक्यो, त्यसपछि म्यानुफ्याक्चरिङ ओभरहेड, यस होइन, Manufacturing overhead variable cost 2 rupees छ, Variable manufacturing cost will be 2 rupees र फिक्स कस्ट भनेको 1,20,000 छ। भनेपछि 10-10 हजार हरेक महिनाको होइन, 10-10 हजार फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको। सो पहिला फिक्स म्यानुफ्याक्चरिङ कस्ट घटाइदिउँ। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट हरेक महिनाको 10-10 हजार छ, सो 10,000 भइहाल्यो, यसको पनि 10,000 भइहाल्यो, यसको पनि 10,000 भइहाल्यो होइन। बाँकी अब भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेको कहिले पेमेन्ट गर्छ? यो payment will be made in the same month होइन। यो ओभरहेडको variable manufacturing cost will be Rs 2 per unit होइन। भनेपछि जति प्रडक्सन गर्छौँ त्यसको 2 रुपियाँ भनेको variable manufacturing cost. So 24,200 into 2 कति हुन्छ? 48,400। यो भयो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड है। कति? 48,400, 48,400 है। र त्यसपछि प्रोडक्सन नोभेम्बरमा कति गर्छन्? 24,800। यो पनि 24,800 इन्टु 2, यो पनि 49,600, 49,600, 49,600 है। र त्यसपछि डिसेम्बरमा कति? 24,200, 24,200 इन्टु 2 48,400, यो पनि 48,400 होइन। यो पनि पेमेन्ट भयो। त्यसपछि अरू के पेमेन्ट गर्न बाँकी छ? अरू के पेमेन्ट गर्न बाँकी छ? यहाँ amount payable machine supplier due in October. अक्टोबरमा कति बाँकी छ? 66,600 मसिनको बाँकी छ। ओके, सो यो मसिनको पेमेन्ट गर्छन्। मसिन पेमेन्ट 66,600, यो ब्यालेन्स सिटबाट आएको है, 66,600 है। यिनीहरूको छैन मसिन पेमेन्टको। त्यसपछि अरू के छ? अरू केही छ? अरू कुनै छ? मसिन पेमेन्ट अरू कुनै छ पेमेन्ट? कमन एभ्रिबडी यार, अरू कुनै त छैन नि। बाँकी इन्ट्रेस्टहरू छैन, डिभेन्चर छैन यसमा, अरू कुनै छैन। सो लोन लिन्छौँ होइन। बाँकी अब कति हुन्छ होइन, छैन भनेपछि अब यहाँ हेरौँ है। सो टोटल क्यास हामीलाई कति चाहिएको छ? मिनिमम ब्यालेन्स पहिला हेरौँ, एड गरौँ। मिनिमम या टोटल जोडौँ, टोटल कति क्यास पेमेन्ट कति छ? या अलि तल गरौँ है, ठिकै छ यति। टोटल क्यास पेमेन्ट कति छ जोड्नुहोस् त। टोटल क्यास पेमेन्ट सबैको 4,74,800, 4,74,800, 74,800 होइन, 4,74,800। अर्कोको जोड्नुहोस्। Add minimum balance, yes, add minimum balance गरौँ यसमा। एड मिनिमम ब्यालेन्स कति हुन्छ? मिनिमम ब्यालेन्स 25,000 छ। सो फन्ड रिक्वायर्ड कति भइहाल्छ? Total fund requirement, total fund requirement, total fund requirement भनेको 474,800, 499,800, 499,800। हामीसँग कति छ? 463,80 होइन। डिफिसिट कति छ? सो डिफिसिटमा परेको छौँ। So deficit balance कति छ? हामीसँग छ 463,80 र चाहिएको छ 499,800। डेफिसिट कति छ? 499,800 Minus 463,080, 36,720, 36,720। Loan कति लिनु पर्यो? लोन कति लिनु पर्यो? लोन 40,000, होइन? लोन त हामीले 40,000 पाउँछौँ नि त, त्योभन्दा कमी त पाउँदैन, होइन? 36,720 चाहिएको छ भने 40,000 लोन लिनु पर्यो। यस, त्योभन्दा कमी त लोन त पाउँदैन नि त हामीले। 40,000भन्दा पाउँछौँ त? त्योभन्दा कमी त पाउँदैनौँ, होइन? 5,000को अमाउन्टमा पाउने हो लोन, होइन? 5,000को मल्टिपलमा। सो 40,000 लोन भयो भने हामीसँग टोटल ब्यालेन्स कति हुन्छ भन्नुहोस् त? Total cash balance, closing cash balance, closing cash balance, closing cash balance कति भइहाल्छ? पोलिसी 5,000को, यस, 3,280। 3,280 भन्नाले 25,000 जोडेर, होइन, 28,280 भइहाल्छ त्यसो भए, होइन? 28,280, यस, क्लोजिङ क्यास ब्यालेन्स हो कि होइन? होइन, 3,280 अलिक बढी भयो भनेपछि क्लोजिङ ब्यालेन्स भनेको 28,280 भइहाल्छ। यस, सो नेक्स्ट इयरको ओपनिङ ब्यालेन्स 28,280, होइन? 28,280, यस। सो यहाँ जोडौँ 28,280। अब टोटल क्यास कति भइहाल्छ एभाइलेबल नोभेम्बरको? यस, ओपनिङमा जान्छ 28,280 प्लस 98,000 प्लस 1,92,000 प्लस 1,60,000, होइन? कति आयो? 478,280। यस, 478,280, होइन? त्यसपछि यसमा चाहिँ टोटल क्यास पेमेन्ट कति छ? Total cash payment कति छ? 2,45,000, 2,45,000 plus 145,200 plus 10,000 plus 49,600, 449,800, होइन? 449,800 plus minimum balance 25,000 जोड्यो भने चाहिन्छ कति? प्लस 25,000 भनेको 474,800। हामीलाई चाहियो कति? 474,800। हामीसँग छ कति? 478,280 छ भनेपछि एक्स्ट्रा ब्यालेन्स कति छ? सरप्लस कति छ? 474,800 छ र हामीलाई चाहिएको कति छ? ए, हामीसँग यति टोटल फन्ड रिक्वायरमेन्ट छ। छ कति? 478,280 minus 478,280 गऱ्यो भने कति आउँछ? 3480 हामीसँग एक्स्ट्रा भइरहेको छ, सरप्लस 3480 सरप्लस भइरहेको छ, होइन? यति सरप्लस भइरहेको छ भने हामीले 3,000 फिर्ता गर्न मिल्छ, होइन? सो लोन पेमेन्ट, यहाँ लोन टेकन 40,000 माथि राखिदिउँ। लोन पेमेन्ट 3,000 हामीले लोन पेमेन्ट गर्न मिल्छ। कति महिनाको? 2 महिनाको, होइन? सो 3,000, 3,000को इन्ट्रेस्ट कति हुन्छ 2 महिनाको? 3,000 into 12% into 2 divide by 12, 60 रुपियाँ हुन्छ। सो लोन पेमेन्ट भनेको यहाँ कति गर्न मिल्छ? 3,000को लोन पेमेन्ट गर्न मिल्छ, इन्ट्रेस्ट अन लोन 60 रुपियाँ, होइन? सो कति भइहाल्छ? 3,060 भनेको 3480 माइनस 3060 कति? 402 भनेपछि प्लस 25,000 भनेको 25,420, 25,420। ओके, यति भइहाल्छ। 3,000को 2 महिनाको त्यही त हुन्छ, 3,000 into 12% into 2 divide by 12, यो 60 रुपियाँ नै हुन्छ। 25,420, 25,420 भनेको क्यास ब्यालेन्स भयो। ओके, त्यसपछि 25,000 म क्यालकुलेसन गर्दैछु, तपाईँहरूले हेर्नुहोस् है। ओके, तपाईँहरूको क्यालकुलेसन धेरै ढिलो आइरहेको छ, त्यही भएर जति लोन लिएको हो त्यतिको इन्ट्रेस्ट क्यालकुलेट हुँदैन कि होइन? यो लोन पेमेन्ट गरिरहेछौँ, त्यही भएर यतिको मात्र हामीले इन्ट्रेस्ट बुझाइदिएको। ओके, त्यो इन्ट्रेस्ट सबैको क्यालकुलेसन हुन्छ, तर यति 3000को पेमेन्ट गर्दैछौँ, त्यही भएर इन्ट्रेस्टसँगै पेमेन्ट गरिदिएको 2 महिनाको क्यालकुलेट गरेर। ओके, बाँकी जहिले लोन पेमेन्ट गर्छौँ त्योसँगै इन्ट्रेस्ट हामीले दिन्छौँ। ओके, यस पेमेन्टको मात्र क्यालकुलेट गरेर, किनकि यो क्यास बजेट छ, जतिको लोन पेमेन्ट गरिरहेछौँ त्यतिकै इन्ट्रेस्ट बुझाइदिने, बाँकी जति हामीले पछि लोन फिर्ता गर्छौँ त्योसँगै इन्ट्रेस्ट बुझाउँछौँ। ओके, त्यसपछि 25,420, 25,420 plus 94,080 plus 2 lakh हो, 2 लाख प्लस 1,92,000, 1,92,000 कति भयो? 5,11,500। सो 5,11,500 होइन? र टोटल हामीलाई पेमेन्ट कति गर्नु छ? 2,45,000 प्लस 1,48,800 प्लस 10,000 प्लस 48,400, 4,52,200, 4,52,200 र प्लस 25,000। हामीलाई चाहिएको कति? प्लस 25,000 भनेको 4 लाख, 4,77,000, 4,77,200, 200 होइन? र त्यसो भए हामीसँग छ कति एभाइलेबल भनेको माइनस 5,11,500 छ हामीसँग। एक्सेस ब्यालेन्स भनेको 34,300 भइहाल्यो। सरप्लस ब्यालेन्स भनेको 34,300 surplus balance भइहाल्यो। ओके, सो डेफिसिटको त कुरै आएन, त्यसपछि लोन टेकनको त कुरै आएन। यो एक्सेस ब्यालेन्स छ भनेपछि हामीले लोन कति पेमेन्ट गरिदिन्छौँ? अब हामीले लोन लिएको थियो यिनीहरूको 40,000को होइन? सो अब 34,000को पहिला क्यालकुलेसन गरौँ। 34,000को इन्ट्रेस्ट दियो भने 12% into 3 divide by 12 गऱ्यो भने कति? 1020 भइहाल्छ। 34,000 दिन मिल्दैन, 33,000को दिउँ। 33,000 into 12% into 2 divide by into 3 divide by 2, sorry, 33,000 into 12% into 3 divide by 12, 3 महिनाको दियो भने 9 9 9 990। यस, ठिक छ। यति 33,000को लोन फर्काइदिन्छौँ होइन? र यसको इन्ट्रेस्ट भनेको 990 भइहाल्छ है। सो त्यसपछि कति ब्यालेन्स बाँकी भयो त? 34,300 minus 33,990 भनेको 310 रुपियाँ प्लस 25,000 भनेको 25,000, 25,310, 310 rupees। यो लास्टमा क्यास ब्यालेन्स बाँकी रहन्छ। बाँकीको लोन बाँकी नै रहन्छ होइन? लोन अझ कति बाँकी रहन्छ त? 33,000 र 30,000 भनेको 36,000 तिरिसक्यो भनेपछि loan still to be paid 40,000 होइन? कति? 40,000 लिएको छ भनेपछि 36,000, 4,000 and interest outstanding on it है। यो चाहिँ ब्यालेन्स सिटमा हामीले देखाउनु पर्ने हुन्छ। यस, 4,000 र यसको इन्ट्रेस्ट पनि। सर, हामीले 34,000 तिर्न किन मिल्दैन? एकदम 34,000 तिर्न किन मिल्दैन? किनकि तपाईँको यो 34,300मा इन्ट्रेस्ट टोटल आउँदैन। टोटल तपाईँको एक्स्ट्रा ब्यालेन्स कति छ? 34,300 छ। सो 34,000को 3 महिनाको तपाईँले इन्ट्रेस्ट क्यालकुलेट गर्नुहोस्, कति हुन्छ? 34,000को 12% into 3 divide by 12, यसको इन्ट्रेस्ट कति हुन्छ? 1020। बाँकीको 1020 कहाँबाट ल्याउनुहुन्छ तपाईँले? 1020 पुग्छ त? पुग्दैन नि त। हामीसँग 34,300 रुपियाँ मात्रै छ होइन? सो इन्ट्रेस्ट त त्यसको तिर्नै मिल्दैन, 1020 त ल्याउन मिल्दैन त, 300 मात्रै छ एक्स्ट्रा। सो 1020 हुन्छ होइन इन्ट्रेस्ट। सो त्यही भएर हामीले त्यति तिर्न मिल्दैन। सो त्यही भएर 1000को लोन छ, त्यही भएर 33,000 हामीले तिरेको। यसको इन्ट्रेस्ट पनि 990 हुन्छ। सो इन्ट्रेस्ट मिलाएर पनि हल्का पैसा उब्रिहाल्छ। कुरा बुझ्नुभयो? ओके खालिदजी, कुरा बुझ्नुभयो?
ओके, क्लोजिङ ब्यालेन्स कसरी बचेछ सर? फेरि क्लोजिङ ब्यालेन्स त 25,000 त हामीलाई मिनिमम चाहिएको छ नि त। त्यो 25,000 त हामीले पहिल्यै छुट्याएको र 310 रुपियाँ एक्स्ट्रा बाँकी छ है, 310 रुपियाँ एक्स्ट्रा बाँकी छ। त्यही भएर वेजेस फेरि भनिदिनु न, वेजेस फेरि भनिदिने। वेजेस भनेको तपाईँको यहाँ वेजेस कसरी क्यालकुलेट गरेको भनेपछि जति प्रोडक्सन गर्छौँ होइन, त्यसको चाहिँ वेजेस 6 रुपियाँ हुन्छ भनेर भनेको छ। ओके, सो अक्टोबरको वेजेस कसरी क्यालकुलेट भयो त? 24,200 रुपियाँ, 24,200 हामीले यति प्रोडक्सन गर्छौँ, सो इन्टु 6 रुपियाँ गरिदिनुहोस् त, वेजेस कति हुन्छ? 24,200। 24,200 हामीले अक्टोबरमा प्रोडक्सन गर्छौँ, सामान बनाउँछौँ, यतिवटा सामान बनाउँछौँ, इन्टु 6 गरिदिनुहोस् त कति हुन्छ? 1,45,200 हुन्छ वेजेस होइन। सो त्यही हामीले गरेको छौँ 1,45,200 र नेक्स्ट मन्थमा पेमेन्ट गरेको छौँ। ओके, वेजेस जुन महिनाको छ नेक्स्ट मन्थमा पेमेन्ट गरेको छौँ, त्यही भएर 1,45,200। त्यसै गरी नै यो नोभेम्बरको वेजेस कति हुन्छ? 24,800वटा सामान बनाएको छौँ, 24,800वटा सामान बनाएको छौँ, इन्टु 6 गरिदियो भने 1,48,800 हुन्छ होइन। सो 1,48,800 हुन्छ भनेपछि अक्टोबरको, त्यही अक्टोबरकै त अघि भनेको थिएँ, अघि अक्टोबरकै त भनेको थिएँ, फेरि सोध्नुभयो तपाईँले। 24,200 हामीले टोटल सामान बनाएको छौँ होइन, 24,200 टोटल सामान बनाएको छौँ, 24,200 इन्टु 6, एक सामानको 6 रुपियाँ लाग्छ भनेपछि टोटल वेज 1,45,200, 1,24,800। यो वेजेस भन्नुभयो 1,24,800 कहाँबाट आयो? यो वेजेस भनेको हामीले तिर्न बाँकी थियो। ब्यालेन्स सिट बनाएर हेर्नुहोस्, आउटस्ट्यान्डिङ वेजेस कति छ? 1,24,800, यो ब्यालेन्स सिटबाट ल्याएको। ओके, 1,24,800 भनेको ब्यालेन्स सिटमा उधारो बाँकी थियो। सो त्यसको चाहिँ हामीले नेक्स्ट मन्थमा, यो भनेको सेप्टेम्बरको वेजेस होला उधारो बाँकी, त्यही भएर हामीले अक्टोबरमा पेमेन्ट गरेको। ओके, अक्टोबरको नोभेम्बरमा पेमेन्ट गर्छौँ, नोभेम्बरको डिसेम्बरमा पेमेन्ट गर्छौँ, डिसेम्बरको जनवरीमा, एक महिना पछि वेजेस पेमेन्ट गरिरहेको छ। ओके, अरू कसैलाई कुनै समस्या छ यहाँसम्म? मलाई लाग्दैन अरू कसैलाई केही समस्या होला, छ भनेपछि अनि भिडियो हेर्नु होला, रिपिट गर्नु होला। ओके, 2 घन्टा भइसकेछ होइन? कसैलाई केही समस्या छ अरू छ भने भनिहाल्नुहोस्, आज गरिहाल्छौँ, समस्या दूर गरिहाल्छौँ। अब नो छैन। ओके, सो क्यालकुलेसन आज मैले नै चाँडो चाँडो गरेँ, बिट्टुजी भाग्नु भएछ। ओके, छैन। सो धेरै राम्रो। अब तपाईँले चाहिँ के गर्नुहोस्, तपाईँको होमवर्क चाहिँ यो बजेटेड इन्कम स्टेटमेन्ट बनाउनुहोस् र बजेटेड ब्यालेन्स सिट बनाउनुहोस्। ओके, यो बनाउन सकिहाल्नुहुन्छ बजेटेड इन्कम। यस, बिट्टुजीलाई निन्द्रा लाग्यो होला, नत्र क्यालकुलेसन अलिक चाँडो चाँडो गर्नुहुन्थ्यो उहाँले। ओके, डी नम्बरमा चाहिँ बजेटेड इन्कम स्टेटमेन्ट र बजेटेड ब्यालेन्स सिट बनाउनु होला। ओके, भोलि चाहिँ यो च्याप्टर सकाउनुपर्छ होइन, भोलि अर्को क्वेसन गर्छौँ। सो यो दुवै चाहिँ होमवर्क भयो है, यो होमवर्क भयो। ओके, यो पनि होमवर्क भयो, ठिक छ। इन्ट्रेस्टवाला भनिदिनु न, इन्ट्रेस्टवाला भन्नाले कुन चाहिँ इन्ट्रेस्ट? यो 60 रुपियाँ, यो 60 रुपियाँ र यो 990 रुपियाँ। यो 60 रुपियाँ भनेको 3000 हामीले हामीसँग 3480 रुपियाँ एक्स्ट्रा बाँकी छ। ओके, सो त्यही भएर हामीले अब यो एक्स्ट्रा राखे पैसा राखेर के गर्नु, त्यही भएर लोन लिएको थियो त्यो फिर्ता गरिदिन्छौँ। सो यो हामीले कति थाउजन्डको मल्टिपलमा फिर्ता गर्ने हो, हो कि होइन? सो 3000 हामीले फिर्ता गर्न मिल्छ 3480मा। सो त्यही भएर 3000 फिर्ता गरेको, 3000को 2 महिनाको 12%ले इन्ट्रेस्ट कति हुन्छ त? 3000 इन्टु 12% इन्टु 2 डिभाइड बाई 12 कति हुन्छ त? 60 रुपियाँ हुन्छ। 3000को 2 महिनाको इन्ट्रेस्ट 12%ले कति हुन्छ? 60 रुपियाँ। त्यही भएर 3060 रुपियाँ पेमेन्ट गरेको। ओके, सेकेन्ड मन्थमा 2 महिनाको हामीले युज गरेको नि त, यो अक्टोबरमा युज गर्यो, नोभेम्बरमा युज गर्यो, त्यही भएर 2 महिनाको इन्ट्रेस्ट लाग्यो। अर्को भनेको हामीसँग डिसेम्बरमा कति एक्स्ट्रा पैसा बाँकी छ? 34,300 बाँकी छ। अब हजारको मल्टिपलमा हामीले फर्काउन मिल्छ, तर हामीसँग 34,000 फर्कायो भने त्यो इन्ट्रेस्ट तिर्ने पैसा हुँदैन बाँकी। त्यही भएर हामीले 33,000 इन्ट्रेस्ट तिर्ने पैसा तपाईँको 1,000 कति आइहाल्छ, होइन? सो त्यही भएर 34,000 फर्कायो भने 300 मात्रै एक्स्ट्रा छ, इन्ट्रेस्ट तिर्ने पैसा हुँदैन। त्यही भएर हामीले 33,000 फर्काउँछौँ र यसको इन्ट्रेस्ट 3 महिनाको, 33,000को इन्ट्रेस्ट 3 महिनाको 990 रुपियाँ, 12%को इन्ट्रेस्टले पर्छ। सो त्यही भएर चाहिँ 33,000 र 990 रुपियाँ फर्काइदिएको। ओके सर, 40,000 हामीले लोन लिएर 33,000 मात्र पे गरे, बट 7,000 को कसरी गर्ने? यी 3,000 यो मन्थमा पेमेन्ट गरेको छौँ, 33,000 यो मन्थमा पेमेन्ट गरेको छौँ, बाँकीको तपाईँको 4,000 लोन बाँकी छ। सो 4,000 भनेको ब्यालेन्स सिटमा आउँछ, लोन अझ पनि छ भनेर। ओके, 4,000को ब्यालेन्स सिटमा आउँछ, लोन अझ छ भनेर। यो 4,000को इन्ट्रेस्ट भनेको इन्कम स्टेटमेन्टमा पनि आउँछ। ओके, इन्ट्रेस्ट आउटस्ट्यान्डिङ भनेर इन्कम स्टेटमेन्टमा पनि आउँछ, ब्यालेन्स सिटमा पनि आउँछ। ओके, र 4,000को लोन पनि देखाउनु पर्छ ब्यालेन्स सिटमा, किनकि त्यो लाइबिलिटिज भयो नि त। ओके है। सो अब ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट तपाईँहरूले गर्नुहोस् है त। ओके, हस्, good night everybody, see you tomorrow. बाफ्रे, 11 भइसक्यो यार, हैट, सुत्नु पर्दैन। ल हस्, okay, good night everybody, see you tomorrow.